कतिजनालाई कुनै गीतले यस्तो हिट हानेको हुन्छ नि त, उसले चाहिँ त्यो बजायो भने बबालै हुन्छ भनेर सोच्छ क्या। आज चाहिँ अब हाम्रो पालो, हामीले के बजाउने, यो सकेपछि बजाउँछु। अनि कतिजनालाई चाहिँ अब $1000 भनिदिन्छु सिधै, बोल्दैन हुन्छ नि।
तर पहिला पहिला त that was the way to go about it. अब यङ छौँ होइन, पार्टी गर्ने हो, मोज गर्ने हो रातभरि। अहिले चाहिँ अब हेल्थ कन्सियस पनि भयो, हामी पनि अझै अवेर भयो, मच्योर।
पहिला पहिला भन्थ्यो होइन, थर्टिजमा यस्तो हुन्छ उस्तो हुन्छ। It's like switch जुन फ्लिप अफ हुन्छ नि, स्टार्ट्स विथ अलिकता लोवर ब्याक पेन। कल्चर भन्नु 100% मान्छौँ त हामी होइन, मान्न जरुरी छैन। So with time certain things don't make sense. तर बल्क अफ the culture धेरै नै प्रोग्रेसिभ हो। I mean धेरै नै एडभान्स सोसाइटिजको लक्षणहरू देखिन्छ, लाइफस्टाइलमा होस्, टिन्सहरूको कुराहरू होस्, अनि योहरू त well ahead of their time. I could feel कि कन्सट्रेन्ट्स छ सर्टन, लाइक म्युजिकको भल्युम या भन्छ कहिलेसम्म भइरहेको छ event. So inside the city या नियर त्यो पोसिबल नै छैन, रमाइलो हुँदैन जस्तो लाग्यो मलाई।
Exactly.
It needs to be like एकदमै आइसोलेटेड ठाउँमा, कसैले डिस्टर्ब पनि नहोस्, people can enjoy as well.
वरिपरिलाई पनि हल्ला हुन्छ भन्ने आफूलाई प्रेसर परेर हुन्छ। ओभर there isolate ठाउँमा त you can be yourself. What happens basically is महाशिवरात्रिमा चाहिँ पशुपतिमा माथि हाम्रो मृगस्थली एरियामा चाहिँ दाइहरूले साउन्ड सिस्टमहरू ल्याउने, दाइले सबै डिजेहरूलाई पनि अपर्च्युनिटी दिनुहुन्छ लाइनअपमा बस्ने। कति त इन्टरनेसनल आर्टिस्टहरू पनि आउनुहुन्छ। होल नाइट होल डे, भोलिपल्टको होल नाइटसम्म फ्री साई ट्रान्स पार्टी। त्यहाँ चाहिँ हामी कस्तो अचम्म देख्छु भने गाउँदेखि सहरदेखि बच्चादेखि बुढोदेखि त्यहाँ चाहिँ साई ट्रान्स बजिरहेछ अनि everyone enjoying dancing.
Radio ल कन्टिन्यू गर्नु।
साई पार्टीको चाहिँ म फर्स्टमा मेरो साई इन्ट्रोडक्सन दिन्छु है। सो म चाहिँ प्रब्ली ओके, म हाई स्कुल चाहिँ बेङ्गलोरमा गएको थिएँ अनि म 12 फ्लङ्क भएको थिएँ।
Okay.
So I had to stay one year more होइन। अनि I decided to work America अनलाइनमा। त्यति बेला कल सेन्टरमा मजा आउँथ्यो होइन, पेमेन्ट पनि राम्रो, plus I had time.
कसो कल सेन्टरमा के गर्नु भने?
कल सेन्टरमा चाहिँ so basically what I had to do was उनीहरूले ट्रेनिङ दिन्थ्यो मैले इन्टरभ्यू पास गरेपछि। अनि ट्रेनिङ दिएपछि they teach me how to talk to people. So my job was to उनीहरूले अमेरिकाबाट कल गर्थ्यो क्या टोल फ्री नम्बरमा if they needed internet.
Okay.
So त्यति बेला अब ब्रडब्यान्ड, हाई स्पिड, सेटेलाइट, यो के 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 हुन्छ नि, DSL। So मैले चाहिँ customer care consultant, senior customer care consultant जसरी काम गर्थेँ। अनि the office was pretty cool किनभने मोस्टली 10 सकेर ओर 12 सकेर केटाहरू like they just wanted to make some money. English त बेङ्गलोरमा it's everyone can speak होइन। So it was a pretty lucrative job अनि where you did not need यस्तो बवाल स्किल्सहरू, all you had to do was be able to speak. अनि इन्डियन केटाहरू मजाले बोल्छ अनि we also learn from them. अनि त्यहाँ काम गर्थेँ अनि we used to party a lot किनभने we were pretty young होइन, 17, 18। अनि this was like back in 2006-7.
यो कुन इयरको अराउन्डमा कुराहरू छ? Okay.
So we were making good money. अनि कस्तो पनि हुन्थ्यो भने केटाहरूलाई लाइक गिटार सिटार बजाउनु पऱ्यो, अब इफेक्टहरू किन्नु त पैसा लाग्छ नि त। So they would just join in for like 2-3 months, make some money to be able to buy that अनि जस्ट लिभ, किनभने त्यहाँ थाउजन्ड्स अफ अदर कम्पनीज छ क्या। त्यहाँ डेल छ, अब एसर छ, यताउति सब मल्टिनेसनलहरू छ। And we used to party a lot. अनि त्यति बेला चाहिँ हामी चाहिँ okay, since we had money अनि time in our hand, Sai पार्टीहरू भइरहेको थियो कि पुणेहरूमा यस्तो अनि साथीहरूको फार्म हाउसमा। सो मेरो इन्ट्रोडक्सन चाहिँ त्यसरी भएको हो। अनि पछि म नेपाल आएपछि पनि somehow I was lucky enough, एउटा हामी माइक्रोबस चढेको थियौँ म र साथी। अनि there were like seven हो कि eight DJs from different part of the world होइन, जापानिज, इटालियन यताउति। अनि त्यो दाइ चाहिँ को हो भन्दाखेरि चाहिँ शान्ति जात्राको अर्गनाइजर रहेछ। I had no idea. So शान्ति जात्रा भनेको चाहिँ त्यति बेला ठुलै साई फेस्टिभल रहेछ। अनि दाइ कति हो दाइ यताउति भयो, अनि 3500 भाइ होइन, 3 दिनको पार्टी यता, ल ठिक छ नि त भनेर हामी यताउति बल्ल बल्ल पैसा खोजेर नगरकोट गएर पार्टी गरेर।
ए, नगरकोटमा भएको त्यतिखेर रेगुलरली नै भइरहने इभेन्ट हो यो?
So turns out every year हुँदो रहेछ।
ए ओके।
अनि त्यति बेला म प्रिटी यङ, मैले भने भर्खर out of high school, but then turns out oh Sai पार्टीहरू हुँदो रहेछ यार। मलाई त अब हुन्छ नि रमाइलो लाग्यो because त्यो music I was never introduced. म चाहिँ पहिला ऱ्याप र मेटल गिटारिस्ट थिएँ होइन। अनि this was a very complete different world for me. अनि I was very intrigued, interested. अनि त्यहाँदेखि फेरि पछि अब यताउति ब्रेक भयो and then I met Monica Kundalini क्लबमा and then we started hanging out. अनि म फिल्म स्कुल पनि जोइन गरेको थिएँ त्यति बेला। And then again we got back to अब हुन्छ नि ए साई पार्टी होइन त गरौँ न त, रमाइलो हुन्छ, मोनिका यस्तो यस्तो हो भयो। अनि ऊ डिजेइङ पनि गर्थ्यो। सो उसले डिजेइङ पनि गर्ने, झन् त्यो अझै मजाले घुस्नु पायो क्या। पहिला त एज अ अडियन्स त्यो अब त with the DJ you see a complete different side of it. So from all over the world छ त्यहाँ, फ्रान्सबाट, इटलीबाट, जर्मनीबाट, तपाईँको चाइनिजहरू छ साथीहरू होइन।
हुन्छ नि।
So everyone partying for like 3 days, 3 nights. हामी बेडहरू पनि सेयर गरिरहेछ होइन, फेरि कुक पनि गरिरहेछ।
अनि सर्भ गरिरहेछ।
म्युजिक वाज प्रिटी गुड है, लाइक त्यो चाहिँ ह्यान्ड्स डाउन हुन्छ नि। त्यो चाहिँ त्यसमा चाहिँ we have to give shout out है साई पार्टीको लागि। सो पहिलाको शान्ति जात्राको दाईहरू भइहाल्यो, हाम्रो सुमन दाईहरू,
निशान दाई,
माइक मन्त्र अहिलेको सबभन्दा one of the best DJs, एकदमै भेटरेन हुनुहुन्छ। अनि अहिले हाम्रो ब्ल्याक फ्यान्टम भाइ बाल बजाउँछ, लाइक साउन्ड आर्टिस्ट जस्तो लाग्यो मलाई चाहिँ।
साई म्युजिक चाहिँ साउन्ड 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 सबैजना साउन्ड हो तर।
पमपमहरू हाम्रो पोखराको फ्याक्सनहरू सबैजना लाइक एभ्री वान्स वर्किङ। अनि उनीहरूले होइन लाइक साथीहरूलाई अब विदेशीहरूलाई आफ्नो घरमा पनि राखेर हुन्छ कि लाइक हस्पिटालिटी त आउटमै छ हुन्छ नि, यस्तो राम्रो। So everyone's working their ass off, एकदमै ट्राइङ हार्ड होइन। माने it's getting back. एकताल चाहिँ स्लम्प भएको थियो पहिला, साई निन्जाहरू होइन, उनीहरूले कस्तो राम्रो पार्टीहरू गर्थ्यो होइन।
गोर्खा बिच क्याम्पमा हुन्थ्यो त।
अहिले चाहिँ क्लबमा छ, तर स्टिल त्यही उनीहरूले पनि एकदमै होल्ड गरेको हो। सो पहिल्यैदेखि अहिलेसम्म पास डाउन भइरहेको छ, राम्ररी गइरहेको छ यो कम्युनिटी चाहिँ। अनि वर्ल्ड वाइड त्यो पहिलादेखि छ कनेक्सन हाम्रो हुन्छ नि, इन्टरनेट थ्रु यताउति वाट्सएप ग्रुपहरूबाट। सो we know कहाँ पार्टी हुँदैछ, we invite people, अनि उनीहरू जान्छ, रमाइलो गर्छ। सो माइट not be एकदमै पहिलाको जस्तो धेरै पपुलेसन चाहिँ हुँदैन, तर म्युजिकली अनि vibe wise it's pretty colorful, visuals राम्रो भइरहेछ, people are more aware. अनि अस्ति हामीले गरेकोमा त we also incorporated yoga, sound healing.
Sound healing.
So we're trying to do more holistic kind of things. Nepal किनभने नेचुरली नै यस्तो ब्युटिफुल ठाउँ छ। अब पहिला पहिला म बेगनासहरूमा पनि यसो साइपरहरू जान्थेँ, it's amazing हुन्छ नि। मुनि लेक छ तपाईँको, त्यहाँदेखि टक्क यहाँ बादल, हामी यहाँ माथि होइन। So I think Nepal is made for psy trance पार्टिजहरू भन्ने हो भने।
कति फ्रिक्वेन्टली जस्तो यस्तो इभेन्टहरू भइरहेको छ नेपालमा आजकल?
अब if you're really into it, almost every week जस्तो नै भइरहेको हुन्छ काठमाडौँ र पोखरामा, सानसानो सानसानो सानसानो। But then if you're looking for like a major जुन चाहिँ त्यस्तो चाहिँ तपाईँको मन्थली अर हुन्छ नि
लाइक मल्टिपल डे इभेन्ट टाइपको थिङ,
Season wise.
So more than one in a year, like धेरै नै छ।
तर मल्टिपल डेज भन्न भनेको चाहिँ अब ग्रासल्यान्ड र सनफ्लावर भयो, तर अब सनातना हो।
साइकमा चाहिँ they really done it good. कति वर्ष भइसक्यो अरे, 10 वर्ष भयो।
11-12 वर्ष होला।
सो Sanatana is a artist, Indian artist.
के हो? A okay.
ऊ चाहिँ एकदमै स्पिरिचुअल टाइपको। सो ऊ चाहिँ जहिले पनि it's been like 10 years already or 11 years नेपालमा आउने शिवरात्रिको दिनमा है।
ए ओके।
अनि पशुपतिको चाहिँ डिफ्रेन्ट छ।
ए पशुपतिमा हुनेवाला थिङ। ए ओके ओके, त्यो अर्कै हो फेरि। अनि
सो उहाँले चाहिँ फास्टिङहरू गरेर होइन, एकदमै 12 आवर्स स्ट्रेट पर्फर्मेन्स दिने। अनि म्युजिकली चाहिँ everyone who goes there has only good things to say about it. So मान्छेहरू चाहिँ they keep on going every year होइन। अब दाइ सोध्नु दाइ यताउति सबै एकदमै एभिड फ्यानहरू छ।
अनि सनातनाको लागि त मैले पोखराको अब अडियन्सहरू फुल्ली क्या दाइ, अब योगा, ध्यान, ब्रिदिङ हुन्छ नि, अब मासु सासु नखाने हुन्छ नि।
So that is the kind of Psy that we have seen होइन। बाहिर कस्तो मान्छेले कस्तो पर्सेप्सन छ हामीले त्यति राम्ररी थाहा छैन, सम पेन्टेड अलिकति ग्रुसम, तर हामीले देखेकोमा चाहिँ the people that are involved are very spiritually awakened, or at least they're trying their best physically, mentally, अनि एकदमै हेल्पफुल, कलरफुल, भेजिटेरियन होइन, नो एल्कोहल। सो योगा सेवा गर्ने, ब्रिदिङ वर्कहरू, lot of creative things are happening हामीले देख्दाखेरि चाहिँ है इन्ट्रेस्टिङ छ।
हामी ठ्याक्कै के कुरा गरेको थियौँ, यहाँ पुग्यौँ।
सो ओके, यो हामी सनातनाको यो
दुईवटा ठ्याक्क अघि अर्को चाहिँ इभेन्ट पशुपतिभित्र पनि हुन्छ त्यसको चाहिँ।
मेन्सन गर्ने पनि इभेन्ट सो पशुपतिको चाहिँ all thanks goes to Suman दाई।
सुमन दाई।
So is also a veteran Psy पार्टीहरूमा, साई ट्रान्समा। उहाँले पहिलादेखि गोवा, पहिला चाहिँ हिपहपबाट सुरु गर्नुभएको अरे काठमाडौँमा, but then he went to Goa and then start doing psy trance. That was probably in the 90s. So we have to give respect to him. 10 कति इयर्स भइसक्यो?
त्यहाँ गरेको त 12 इयर्स 13 इयर्स हुन लाग्यो।
सो त्यति भइसक्यो। So what happens basically is Shivratri, महाशिवरात्रिमा चाहिँ पशुपतिमा माथि हाम्रो मृगस्थली एरियामा चाहिँ दाइहरूले साउन्ड सिस्टमहरू ल्याउने मिलेर, अनि दाइले सबै डिजेहरूलाई पनि अपर्च्युनिटी दिनुहुन्छ लाइनअपमा बस्ने।
Mahashivratri,
अनि कतिजना इन्टरनेसनल आर्टिस्टहरू पनि आउनुहुन्छ होइन।
सो त्यहाँ चाहिँ होल नाइट, होल डे अनि राति भोलिपल्टको होल नाइटसम्म free psytrance party.
Non stop.
Non stop. So त्यहाँ चाहिँ हामी कस्तो अचम्म देख्छु भने गाउँदेखि, सहरदेखि, बच्चादेखि, बुढोदेखि, all people from all walks of life.
Community involvement चाहिँ एकदमै।
मिलियन्समा अब फुट ट्राफिक छ अनि त्यहाँ चाहिँ साइट्रान्स बजिरहेछ अनि एभ्री वान्स इन्जोइङ होइन, डान्सिङ, अनि त्यस रमाइलो, त्यस्तो चाहिँ अलिक युनिकै एक्सपिरियन्स छ।
अनि उनीहरूले सँगसँगै च्यान्ट गर्छ क्या अब जय शम्भु भनेर। अनि अब महाशिवरात्रिमा त अब सुन्दै सुनेको कुरा अनुसारले चाहिँ अब रातभरि अब नसुत्ने, सुत्ने हुँदैन। त्यो रात सबभन्दा डार्केस्ट नाइट, एस्ट्रोलोजिकल्ली, स्पिरिचुअली त्यो नाइटमा एकदमै धेरै पावरफुल कुराहरू भइरहेको हुन्छ होइन। अब भन्ने छ नि त, अब सद्गुरुले पनि भनिरहनु भएको छ होइन। अब त्यो टाइममा चाहिँ अब त्यहाँ पब्लिकले नै दाइ अब I don't know how साइट्रान्समा कसरी थाहा भयो क्या उहाँहरूलाई जय शम्भु नै भन्नुपर्छ भनेर क्या। त्यो चाहिँ अब मलाई थाहा छैन होइन त।
छ नि त, के अरे, डिजेहरूलाई चाहिँ इन्करेज के गरिन्छ भने अलिक मन्त्रहरू भएको त्यस्तोहरू चाहिँ बजाउनु न, किनभने that suits त्यो ठ्याक्कै टाइम र स्पेसमा भन्ने पनि हुन्छ। अनि I think there something about psytrance and त्यो हिन्दुइजम, त्यो अलिक ब्लेन्ड्स वेल जस्तो लाग्ने कि।
कति पुरानो जनर हो यो? 90sमा पनि थियो भनेपछि।
90sतिर साइकेडेलिक रक गर्ने मान्छेहरू गोवातिर
ट्रान्स एज अ जनर पनि पपुलर थियो त्यतिखेर 90sमा।
80sमा स्टार्ट भएको, 80s early, 90s early हो कि 80s early?
Psychedelic रेभोल्युसनहरूदेखि नै।
अँ, त्यो हिपिज एरामा, त्यसपछि अब साइकेडेलिकको फर्म भयो, साइकेडेलिक रकको ऊ भयो, अनि त्यसपछि चाहिँ अनि त्यो जेनेरेसन र जनर जस्तै नै त्यो पासन पासन हुँदै जाँदाखेरि चाहिँ पाँचजना डिजे चाहिँ इन्डियाको गोवामा गएर सिन्थेसाइजिङ, के भन्छ, कोर्ग, यस्तै रोल्यान्डको अब इक्विपमेन्टहरू लिएर चाहिँ उनीहरूले अब क्रिएट गर्नुभयो त्यो साउन्डहरू होइन। मलाई चाहिँ त्यो साउन्डको चाहिँ क्रिएट भयो जस्तो मैले जस्ट इमेजिन गर्दा मात्रै होइन। एभ्री हिन्दू टेम्पलमा चाहिँ त्यहाँ नगरा हुन्छ नि त, अनि नगारा बजाउँदाखेरि चाहिँ 4x4 हुन्छ नि, ढ्याङ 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 ढ्याङ, त्यो हिप्नोटिक बिट भन्छ नि त होइन। अनि अब टेक्नो पनि त्यही, अब एभ्री जनर हुन्छ नि। मलाई चाहिँ अनि ठ्याक्क त्यतिखेर चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ हुन्छ नि, ओके I thought अब त्यो पाँचजना डिजेले यो अब अफकोर्स नि अब ट्राभल गर्दाखेरि धेरैजनाको अब कन्ट्रिब्युसन छ अफकोर्स होइन। त्यतिखेर अब त्यसरी कनेक्ट भयो कि जस्तो लाग्छ, किनभने सब सिन्थेसाइजिङै हो। मलाई चाहिँ साइ ट्रान्स हुन्छ नि, अब त्यो साइको हुन्छ कि डार्क साई हुन्छ कि, अब त्यो ट्रान्स एउटा जनर भयो, त्यसको सब जनरहरू हुन्छ क्या त। अनि अब मलाई चाहिँ हाइटेक एकदम मनपर्छ हुन्छ नि, टक्क लगाएर अब ट्र्याक्टरको आवाज सुन्नुभएको छ त उनीहरू, त्यो पनि हाइटेक हुन्छ नि, मजा आउँछ हुन्छ नि।
साइपाटीबाट फिर्ता आउँदाखेरि क्या त्यो अब रोडहरूमा के अरे ट्रकहरूको के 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 आवाज आउँछ, ए यिनीहरूले बनाएको रहेछ, त्यो ठ्याक्कै त्यो मिल्ने क्या, भ्यागुताहरू कराएको यताउता। यस अब साइट्रान्स चाहिँ अलिकति डिफ्रेन्ट जनर नै हो है, लाइक मेन स्ट्रिमबाट चाहिँ, किन पहिला ब्लुज, रक, सोल त अब हामीले एभोल्युसन पनि देखियो, सुन्दै आएको, तर साइट्रान्स चाहिँ it's different, high energy दिन्छ। अहिले साइट्रान्स सुन्ने कम्युनिटी कतिजना त साइट्रान्स बाहेक अरू सुन्नु पनि सक्दैन।
नेपालमा पनि त्यस्तो इन्टेन्स छ कम्युनिटी साइट्रान्सको।
छ
प्लस स्पेसली अलिक धेरै पुरानो छ, किनभने अर्को कनेक्सन मैले देखेको चाहिँ पोखराको टुरिज्म राम्रो छ, पोखरामा वर्ल्ड वाइडबाट मान्छे आउने, अनि पोखराको मान्छेहरू अफ सिजनमा चाहिँ गोवामा जब गर्ने रहेछ, अनि त्यो हुँदाखेरि चाहिँ गोवाबाट ब्याक एन्ड फोर्थ हुँदाखेरि कल्चर पनि एक्सचेन्ज
सेयर भयो। ओके।
अनि त्यो हिसाबले चाहिँ अनि ओके पार्टी गरौँ, पोखरामा पनि हुँदो रहेछ नि त होइन, किनभने उता गर्मी हुँदाखेरि त यहाँ राम्रो सिजन हुन्छ। सो त्यो पनि एक्सचेन्ज चाहिँ मैले देखेँ क्या, स्पेसली पोखरामा चाहिँ पहिलादेखि भएको हुनाले चाहिँ, अनि त्यो कम्युनिटी अलिक स्ट्रङ भएको कारण पनि, अनि त्यसमा एजुकेसन, त्यसको त्यो कल्चरल इफेक्ट अलिक पुरानै रहेछ क्या।
पोखरामा चाहिँ अलिक साइट्रान्स इभेन्टहरू चाहिँ भइरहन्छ हुन्छ नि, बेसी नै हुन्छ, किनभने
यहाँभन्दा अलिक बेसी नै रहेछ। यहाँ पनि मजाले भइरहेछ।
भइरहेछ।
यहाँ चाहिँ कति फ्रिक्वेन्टली हुन्छ? एभ्री विक भने अघिको त्यही हो।
एभ्री विक त्यो त साइट्रान्स जनर होइन नि त।
जस्तै हुन्छ। भन्दा साइट्रान्सकै
होइन,
जस हाम्रो के अरे हाकुबा इभेन्ट्सहरू।
ए ओके ओके, अँ त्यो फुल मुन एरा ताकेर चाहिँ मान्छेहरूले धेरै गरिरहनु पर्छ।
फुल मुनकै अराउन्डमा।
अँ, एकदम।
त्यो चाहिँ they try to फुल मुनमा गर्नु खोज्छ, किनभने स्पिरिचुअली अब मेक सेन्स, फुल मुनमा होल नाइट अवेक हुनु, एनर्जी पनि भयो अनि राम्रो पनि मानिन्छ क्या।
अँ, साइट्रान्स अनि अब
सो लुनर क्यालेन्डरमा अलिक चल्छ साइट्रान्स।
सो यहाँतिर एभ्री विक जस्तो भइरहेछ, अनि त्यसपछि पोखरामा यहाँभन्दा धेरै हुन्छ भने चाहिँ के हो त? कतिको फ्रिक्वेन्ट हुन्छ त्यसो त?
अब
पोखरामा देखेतालमा दुई तिनवटा पनि
हो।
भइरहेको।
प्यारलल नै दुई तिनवटा ठाउँमै भइरहेको हुन्छ, अनि स्टिल मान्छेहरू चाहिँ टन्नै छन्।
पोखरामा चाहिँ अझै कस्तो लोकी छ भने त्यो अब आफ्नो वर्ड अफ माउथले यताउति, त्यसो हामी जस्तो पब्लिसिटी यताउति पनि चाहिएन यहाँ चाहिँ अब।
क्लोज इभेन्ट जस्तो, इन्भाइटिज अन्ली टाइपको, दामी।
अनि यहाँ चाहिँ अब हाम्रो आफ्नै यहाँ सर्कलहरू छ, उहाँहरूले कहिले जङ्गलमा, कहिले काठमाडौँकै क्लबहरूमा यताउति गरिरहेको हुन्छ, जो कन्टिन्यू चाहिँ गरिरहेको छ।
यो जङ्गलहरूमा गर्ने काइन्ड अफ थिङ, किनभने पहिला मैले सुनेको थिएँ सौरातिर पनि गर्छ, गर्थ्यो अरे।
हजुर।
I don't 5-6 वर्ष, 6-7 वर्ष अगाडि सुनेको, couple multiple days event, like वो वाज that? त्यो कति अगाडिदेखि हुन थालेको?
यो पहिला बन्दीपुरमा पनि भएको।
बन्दीपुरमा भन्नु खोजेँ मैले, बन्दीपुर या।
हो, यस्तो रहेछ क्या, अब once you get into psytrance अनि तपाईँको एउटा गाउँ छ नेपालमा, you know beautiful छ, you like to have an event there, होइन? अनि त्यो हिसाबमा कतिजनाले ट्राई गर्नुभयो स्याङ्जा, बन्दीपुर। तर I think अहिलेसम्म पनि पोखरा र काठमाडौँ चाहिँ you can still get by, होइन? किनभने अब साइट्रान्स ओपनमा गर्दाखेरि चाहिँ कम्युनिटी अराउन्डको पनि कुरा आउँछ, साउन्ड पल्युसनहरू भयो, होइन? अब अरू सोसियल बिहेभियरको कुराहरू आउँछ, होइन? सो सकेसम्म चाहिँ अलिक आइसोलेटेड ठाउँमा गर्दाखेरि चाहिँ I think best for both parties, होइन?
नो, यहाँ पनि मैले पनि त्यतिखेर रियलाइज गरेको थिएँ, ग्रासल्यान्ड यहाँतिर गरेको थियो नि।
हजुर, हार्ड रक।
हार्ड रक होइन।
के अरे, हिमालयन हो।
हिमालयनमा, हजुर।
एक्सर्साइज गरेर राम्रो र हेल्दी बडी मात्र बन्दैन, तपाईँको मेन्टल हेल्थको लागि पनि एक्सर्साइजले धेरै हेल्प गर्छ। र तपाईँ बिगिनर हो र जिम जान अप्ठ्यारो लाग्छ अर जिम गएर के गर्ने भनेर आत्तिनु भएको छ भने no need to worry. The Physique वर्कसपमा तपाईँलाई एक्सपिरियन्स ट्रेनर्सले फुल्ली गाइड गरिदिनुहुन्छ विथ प्रपर वर्कआउट र डायट प्लान, जुन तपाईँको लागि मात्र बनेको हुन्छ।
ट्रेनरहरू अनि फ्रन्ट डेस्कको ब्रदरहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ, होइन? राम्रोसँग सिकाउनुहुन्छ, इन्भाइरोमेन्ट राम्रो छ।
मस्ट भाइब भएको जिम लाग्छ। कस्तो फिल भयो, म सकिरहेको छैन तर तिनीहरूले यति मोटिभेट गरिरहेको छ, म किन सकिरहेको छुइनँ?
मेन त ट्रेनरहरू पनि एकदमै हेल्पफुल, सिकाउने, जस एकदम होमली इन्भाइरोमेन्ट भेटेको छु।
Starting at just rupees 2500 per month for day time memberships. यहाँ अरू मेम्बरसिप्स पनि अफोर्डेबल नै छ। सो if तपाईँ कुमारीपाटी, मैतीदेवी, बानेश्वर अर महाराजगञ्जतिर बस्नुहुन्छ भने हाम्रो ब्रान्चेस यो सबै लोकेसन्समा छ र तपाईँले 2 डेज फ्री ट्रायल पनि लिन सक्नुहुन्छ before joining. Start your fitness journey today and contact us on our Facebook, Instagram pages, or you can directly call us for more details and current offers. त्यतिखेर लाइक I could feel कि कन्सट्रेन्ट्स छ सर्टन, लाइक म्युजिकको भल्युम या भन्छ कहिलेसम्म भइरहेको छ event. So inside the city yeah near the सिटीको अराउन्डमा त त्यो पोसिबल नै छैन, रमाइलो हुँदैन जस्तो लाग्यो मलाई।
हो, exactly.
It needs to be like एकदमै आइसोलेटेड ठाउँमा, कसैले डिस्टर्ब पनि नहोस्, and then like people can enjoy as well.
हो, बोथ पार्टिजलाई।
यहाँ चाहिँ केओटिक भएको थियो।
है, वरिपरिलाई पनि हल्ला हुन्छ भन्ने आफूलाई प्रेसर परिरहेको हुन्छ। ओभर there isolate ठाउँमा त you can be yourself, अनि फेस्टिभलको त्यो भाइब चाहिँ यस त्यहाँ आउँछ।
हो, एक्ज्याक्टली। एक्ज्याक्टली, किन यहाँनिर हुँदाखेरि मान्छे बाहिर निस्किँदाखेरि कार्टुन देख्ने कि पुरा फेस्टिभल मेकअप, फेस्टिभल ड्रेसमा छ, अनि बाहिर बाटो हिँडिराख्दाखेरि चाहिँ
माइक्रोफोन चलिरहेको छ।
कार्टुन देखिने रहेछ। आइसोलेटेड ठाउँमै ठिक रहेछ त। जस्तो भयो मलाई।
अझ यो केस त झन् साई पार्टीमा झन् लागु हुन्छ होला।
हो।
साई म्युजिकको लागि चाहिँ स्पेसली आउटडोर्स हुनै पर्ने स्थिति।
है?
अब हामी त because we are from Kathmandu, सधैँ पोसिबल हुँदैन।
हुँदैन।
तर या it makes sense कि मान्छेहरूलाई चाहिँ ओपन नै चाहिने, अझ स्पेसली यसमा चाहिँ टक्क यसो चराचुरुङ्गी हेऱ्यो, रुखसुख हेऱ्यो।
दिउँसो नै फुल डे पार्टी भइदिन्छ त्यो।
दिउँसो चाहिँ अलिकति you have to be careful, energy conserve गर्नु पऱ्यो। तर अब इभिनिङदेखि रातभरि चाहिँ।
जस्तो कि यस्तो जङ्गलहरूमा गएर गर्दाखेरि सेक्युरिटी रिस्कहरू टाइपको जस्तो हुन्छ कि हुँदैन? हामी लाइक पर्मिसन्सहरू त त्यस्तो के?
त्यो चाहिँ अब सकेसम्म रिजोर्टहरू हुन्छ नि, किनभने फेसिलिटिजहरू पनि दिनु पऱ्यो नि त, त्यो त मान्छे आइसकेपछि त।
प्राइभेट।
नत्र त फेरि अर्गनाइजर्सलाई नै यो त म्यास
यो त स्क्याम हो भनिहाल्छ फेरि।
होइन, धेरै कुरा हुन्छ, not just that, होइन, कम्फर्टको पनि कुरा आयो।
कम्फर्ट त्यो चाहिँ मेन चाहिँ हो।
हो।
तर अहिलेसम्म चाहिँ because अलिकति क्लोज सर्कलै छ, त्यस्तो कमर्सियल छैन, त्यस्तो ह्यासलहरू भएको छैन। अनि yes, the organizers try to be careful कुन चाहिँ भेन्यूमा गर्ने, सकेसम्म प्राइभेट प्रपर्टी होस्,
प्राइभेट प्रपर्टीमा, not in the middle of the जङ्गल सकेसम्म त्यो त्यहाँ
त्यस्तो, किनभने जङ्गलमा गऱ्यो भने चाहिँ तपाईँको अब इलेक्ट्रिसिटीको प्रब्लम एउटा, अर्को टोइलेटको प्रब्लम, अनि लजिस्टिक, फेरि फुड सुड यताउति गर्दाखेरि we prefer mostly private or we hire someone who runs a private. त्यो गर्दा चाहिँ सजिलो, टोइलेट चाहिँ चाहिन्छ त्यसले गर्दाखेरि चाहिँ मेरो कतिवटा एक्सपिरियन्स चाहिँ म त्यो पार्टी सोध्नु खोज्छु, टोइलेटकै मात्रै याद आउने क्या।
त। या फेरि त्यो मोबाइल टोइलेटको पनि ट्रेन्ड छैन?
ए त्यो अलिक प्र्याक्टिकल, I don't know, हामीलाई।
अब के अरे, डाँडा काँडामा त मिल्दैन नि त।
टोइलेटै लग्नु नै अप्ठ्यारो भयो कि। अनि त्यहाँ अब सेनिटरी रिजन्सहरूले गर्दाखेरि चाहिँ टोइलेट भएको ठाउँ चाहिँ सकेसम्म गर्नुपर्छ केटा हो।
तर अस्ति होली माउन्टेन चाहिँ यो सेप्टेम्बर 27मा भएको थियो। त्यसमा चाहिँ त्यहाँ चाइनिज साइको आर्टिस्ट आउनुभएको थियो, साइकोस्पी हो कि साइकोस, I don't know how to pronounce. अनि उहाँहरूले चाहिँ इभेन्ट गर्दाखेरि चाहिँ टोइलेटै बनाउनु भएको रहेछ। अनि त्यही मलाई भन्दै हुनुहुन्थ्यो, त्यो फुड, टोइलेट चाहिँ हुनैपर्छ अनि पानी। र अब साई इभेन्टहरूमा चाहिँ अब नेपालको कन्टेक्समा चाहिँ अलि एक्जोटिक, अलिकति त्यसै स्पेसहरू हेरिरहेको हुन्छ नि त कतिवटा।
त्यो साई पार्टीले चाहिँ टुरिज्म पनि बढाउने भयो, टोइलेट पनि बन्ने भयो, इन्करेज गर्नुपर्ने चिज हो। अनि झगडाहरू कहिले हुँदैन, रक्सी त्यति इन्भल्भ पनि हुँदैन, people are like meditation, yoga चलिरहेको,
एकदम
बिट अफ विड
आफूले के चल्छ
है।
तर एकदम जली मान्छेहरू, and then we share food अनि कन्ट्याक्ट्सहरू, म्युजिक, एकदम त्यो कम्युनिटी मिठो मजा लाग्छ हौ।
अस्ति कहाँतिर पनि भएको भन्छ नि, कुन गाउँमा गरेको भन्दै थियो नि?
ए अर्को पनि
एकदमै यस्तो अति बजेटमा कि
रुमा म्युजिक फेस्टिभल।
खै कहाँ हो, 2-3 दिनको इभेन्ट काइन्ड अफ।
ए
अस्ति भर्खर तिमीले भनेर
त्यही त रुमा म्युजिक।
ए ओके, सो यो चाहिँ एउटा इन्ट्रेस्टिङ हाम्रो प्रोजेक्ट भयो। बमपमको थ्रुबाट चाहिँ हामीले चाहिँ यो रुमा म्युजिक फेस्टिभल हुँदो रहेछ बेनी म्याग्दीमा। सो यो चाहिँ अब होल फ्यामिलीको एफर्ट होइन, सुरेशलाई, उहाँको बम ड्याड, अनि त्यसपछि को रे बमपम अनि उसको भाइ।
बमपम
सो उहाँको घर चाहिँ रुमा भिलेज, तपाईँको यो बेनी म्याग्दीमा। सो पहिल्यैदेखि हामीले उहाँ सुरेशजीहरूले आफ्नो क्राउडहरूलाई जम्मा गरेर बस लिएर we took everyone Ruma भिलेजसम्म। अनि त्यहाँ चाहिँ नेपालबाट भेरियस ठाउँको ब्यान्ड्सहरू अनि हामी डिजेहरू लाइनअपमा थियौँ, अनि लट अफ फरेनर्स। अनि त्यहाँको चाहिँ एउटा हाई स्कुलको भेन्यूमा चाहिँ साउन्ड सिस्टमहरू सबै स्टेजहरू सेटअप गरेर त्यहाँ गाउँमा, अनि everyone had a homestay experience. So सबैजनालाई डिस्ट्रिब्युट गरिदियो सुरेश ब्रोले होइन, तपाईँ यो घरमा, तपाईँ यो घरमा, तपाईँ यो घरमा। अनि हामी चाहिँ एउटा गोपाल दाई भन्नेको घरमा बस्नु पायौँ हामीले, गोपाल घरती मगर। सो उहाँको घरमा चाहिँ उहाँ अनि उहाँको मिसेस दुईजना चाहिँ स्कुलमै काम गर्नुहुँदो रहेछ, अनि कुक पनि हुनुहुँदो रहेछ। सो we were lucky, मिठो पनि खानु पायो। अनि सो त्यहाँ बस्यो, अनि त्यहीँ डिनर, लन्च, ब्रेकफास्ट गऱ्यो। अनि माथि त्यहाँको स्कुलमा प्रोग्राम हुन्छ दिनभरि, अनि राति कति 11-12 बजीसम्म, अनि फेरि सुत्यो फेरि। So we continue that for 3 days. अनि त्यतिसम्म चाहिँ यस्तो मजा आयो कि because मनिकाले पनि भनिरहेको थियो अब ठमेलमा मात्रै कति इभेन्ट गर्ने होइन यताउति, सो अलिकति सिजन पनि राम्रो छ, वेदर राम्रो छ, एक्सप्लोर गरौँ न भन्दाखेरि चाहिँ यो अपर्च्युनिटी पनि आयो। अनि कस्तो ब्युटिफुल लाग्यो, होमस्टेमा बसेको छ है, अर्ग्यानिक फुड खाएको छ, त्यही फ्यामिलीसँग बसेको छु उनीहरूकै रुममा।
अनि एभ्री मर्निङमा त्यो 3 डेज बज्दाखेरि त्यहाँनिर अब पञ्चे बाजाहरू चाहिँ एकदम सुनिरहने क्या हुन्छ नि, ट्रेडिसनल म्युजिकहरू, त्यो चाहिँ इन्ट्रेस्टिङ थियो। अनि पञ्चे बाजामा किन यति एउटै नौवटै इन्स्ट्रुमेन्ट हुन्छ, यसको के के रोल हुन्छ हुन्छ नि, अनि उहाँहरूको जेनेरेसन जेनेरेसनले अब पास अन गरिरहनु भएको हो, अनि उहाँहरूको एक्सपिरियन्सहरू भन्नुभयो। अनि अब त्यहाँ रुमा म्युजिक फेस्टिभलमा चाहिँ मेन कुरा मन परेको भनेको चाहिँ त्यहाँको लोकल आर्टिस्टहरू पनि थियो कि। अनि एउटा दिदीले त यस्तो बबाल गाइदिनु भयो है, अब त्यो एक त्यहाँको लोकल आर्टिस्ट।
त्यहीको लोकल आर्टिस्ट,
अनि अब त्यस्तो साउन्डहरूलाई चाहिँ अब हामीले चाहिँ इलेक्ट्रोनिक म्युजिक वाइज हुन्छ नि, त्यो चाहिँ कम्बाइन गरेर समथिङ बियोन्ड हुन्छ नि, एथनो
अहिलेको ट्रेन्ड पनि हो
हो होइन। अनि ग्लोबली पनि यही नै अब हामीले गरेन भने कसले गर्ने क्या, किनभने यो कुरा चाहिँ अब एज अ साउन्ड वाइज पनि होइन, मजा मजा पनि आउँछ हुन्छ नि। अनि मान्छेहरूले रिसर्च पनि गर्छ क्या, त्यो यो इन्स्ट्रुमेन्ट चाहिँ कुन हो भन्छ नि। अनि त्यो थियो। अनि त्यहाँ अब मेन दुःख लाग्दो कुरा भनेको चाहिँ त्यहाँनिर यङ छोरा मान्छेहरू चाहिँ हुनुहुन्न थियो क्या, सबै अब बच्चा, बुढाबुढी अनि त्यसपछि छोरी मान्छे होइन। अनि अब यो कल्चर हेर्दाखेरि चाहिँ एज अ देशको सिचुएसन चाहिँ अब स्लोली बाहिर नै होइन।
त्यो त हो, त्यो त हो।
अनि तर त्यो म्युजिकल एक्सपिरियन्स चाहिँ एकदम राम्रो थियो दाइ, हुन्छ नि। अब मर्निङमा सबैजना आर्टिस्टहरू हामी ज्याम गरिरहेछ हुन्छ नि। अब एउटा दाइ त झन् पात बजाउनुहुन्थ्यो हुन्छ नि। अब त्यो त मैले सुनेको मात्रै थिएँ, कहिले लाइभ देख्नै पाएको थिएन। अनि सिकेँ पनि म कसरी पात बजाउने भनेर हुन्छ नि। अनि ज्याक दाई भन्ने हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ नेपालीसँग बिहे गर्नुभएको रहेछ, तर उहाँको बोली पक्का धरानी क्या दाइ। मेरो बुढी त चुवाचेको मासु खान्छ हुन्छ नि, यस्तो फन्नी क्या हुन्छ नि।
टिकटक पनि दामी बनाउँदो रहेछ।
अनि त्यो गाउँको सबैजनाले मेरो छोरीलाई बिहे गर भनेर भनिरहेको थियो क्या उहाँहरू। म नेपाली बुझ्छु भन्दाखेरि त ए हुन्छ नि, एकदम ज्याक दाइ चाहिँ एकदम इन्ट्रेस्टिङ क्यारेक्टर म्युजिक।
त्यहाँ त दुई तिनजना कुइरेहरू नै थियो क्या, मजाले नेपाली बोलिदिने क्या। अनि
यो ज्याक दाइ भनेको त the famous TikTok गाई होइन?
हजुर।
ए ओके ओके, अँ मैले देखेको छु कपाल अफ क्या
एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ है।
अँ
मजाले प्रष्ट बोलिदिने टाइपको कि नेपाली।
अँ
उहाँको फादर चाहिँ पहिल्यै नेपालमा के अर्गनाइज गर्नु हुँदो रहेछ, त्यो साइक्लिङ हो कि म्याराथन सो अँ त्यस्तो रहेछ।
ए ओके ओके, फिटनेस इभेन्ट कुनै।
अनि सो ऊ चाहिँ बच्चैदेखि नेपाल बसेको, प्रपर बोलिदिने।
अँ
अनि ऊ जस्तो अर्को दुई तिनजना मजाले मिहिनेत गरेर नेपाली सिकेको कुइरेहरू, कति मजा आयो क्या।
अँ त्यहाँ
अनि हातमा पनि सोचेँ क्या, इभेन्टमा चाहिँ अब ब्रोहरूलाई राख्नु पर्ला गेटमा, अनि अलिकति अडियन्स बेसी आउँछ कि भन्ने,
अनि एज अ भोलिन्टियर बेसिस उनीहरू खुसी पनि छ गर्न ल।
नमस्ते यताउति भनेर माला साला राखेर एक्सपिरियन्स त गजबै हो नि होइन।
उहाँहरू चाहिँ त्यो अरू दुईजना फरेनरहरू चाहिँ त्यहाँ त्यो भोलिन्टियर गरिरहनु भएको रहेछ स्कुलमा। अनि त्यहाँ रुमा भ्यालीमा चाहिँ त्यो मलाई एकदम इमोसनल हुन्छ नि, हार्ट टचिङ मोमेन्ट भनेको चाहिँ जसले यो फेस्टिभल गरिरहनु भएको थियो उहाँको ड्याडीलाई चाहिँ तिन चारजना फरेनरले त खुसी छस् भनेर सोध्यो क्या।
Are you happy?
होइन, अनि म बुझ्छु क्या, किनभने एज एन आर्टिस्ट चाहिँ छुट्टै छ, एज एन अर्गनाइजर सबै कुरा म्यानेज गर्नुपर्छ क्या। मेरो मुडदेखि मेरो सामानदेखि लिएर मैले अब त्यहाँ अडियन्सलाई मैले त्यो क्युरेसनदेखि लिएर सबै गर्नुपर्छ नि त। अझ त्यो कुरा त अझ गाउँमा छ क्या, स्पिकर लिएर जानु छ, मान्छे लिएर जानु गाह्रो छ त्यहाँ त होइन। स्पिकर
बसमा त म त जान जान आएको क्या, त्यो डर लागेर यस्तो बाटो छ नि। तर त्यहाँ पुगेपछि एकदमै मजा आयो है। फुल फ्यामिलीले कस्तो मजाले होस्ट गर्नुभयो सबैजनालाई। अनि सो अब त्यसको इफेक्ट के भयो भने त्यहाँ आउने हाम्रो फरेन साथीहरू they will keep coming back. त्यस्तो मजाको कनेक्सन भयो यो ठाउँसँग। त्यही सकेपछि पनि, फेस्टिभल पछि पनि हाम्रो फेसबुक त्यो वाट्सएप ग्रुपमा देखिरहेको थिएँ क्या, कतिजना चाहिँ they went back to volunteer in the school, त्यो कनेक्सन बेसी भएर क्या। सो यो चाहिँ एकदमै beautiful experience. Thank you so much Suresh Bom bro, होइन, यस्तो त भइराख्नुपर्छ भनेर चाहिँ।
पुन दाइ अनि अङ्कल आन्टी।
अनि हामी we are in talks with अब अझै दुई तिनजना पार्टनर्सहरू, ताप्लेजुङ, अरू अब कञ्चनजङ्घा, अब let's see होइन, त्यस्तो लगाउँ न गाउँतिर यस्तो फेस्टिभलहरू भन्ने चाहिँ हामीलाई लाग्यो है।
जहाँनिर चाहिँ टुरिज्म चाहिँ चाहिएको छ क्या। अब अफकोर्स जहाँ पनि सबै ठाउँमा छ, मतलब अब मनाङ मुस्ताङ त अलरेडी मान्छेलाई थाहा छ नि त। अब रुमा जस्तो भिलेज हिडन जेम्सहरू पनि त छ नि त नेपालमा। अब कसरी प्रमोट गर्ने त्यस्तो ठाउँलाई?
अफोर्डेबल पनि छ, अनि every place has its own thing to give होइन, ब्युटी छ।
affordable पनि छ।
सो यो लिस्ट एक्सप्लोर्ड ठाउँहरूलाई पनि एक्सप्लोर गरौँ न भन्ने चाहिँ हामीलाई लागिरहेको।
अफोर्डेबलको कुरामा हेर्दा कति भन्नुभयो भने चाहिँ तिमीले त वाइल्डै सस्तो परेछ।
अब मैले चाहिँ टिकट चाहिँ मलाई थाहा छैन होइन, मैले खाँदा बस्दा ओर्दा चाहिँ 3 दिनको चाहिँ मैले 3000 चान्चुन जस्तै तिरेको थिएँ हुन्छ नि।
लास्ट।
त्यो चाहिँ चारजना बसेर क्या हुन्छ नि, चारजना हुन्छ नि हजुर होइन।
चारजना बसेर 3000? ओइ, यो त अति भयो यार।
त्यो चाहिँ ऊ पनि होला है, लाइक
250 रुपियाँ भयो एकजनाको एक दिन।
उहाँहरूलाई के त्यति आइडिया पनि नभएर
अँ त्यो पनि हो कि होइन, मलाई पनि त्यही फिल भएको हो क्या। त्यो चाहिँ
उहाँहरूको लागि अब हामीले त्यो रेगुलरली त्यस्तो इभेन्टहरू त अफकोर्स हुँदैन होला त्यस्तो।
त्यो भएको 3 वर्ष भयो क्या अरे होइन
हुँदैन
ए,
होइन। तर अब उहाँहरूले तर एकदमै रिजनेबल प्राइसमै दिनुभएको हो। मैले
क्यापिटलिजमले छोएको छैन टाइपको थियो।
अनि अँ टक्क बारीबाट टक्क ल्याउनु भएको छ, पकाउनु भएको छ होइन।
उहाँहरूलाई त खासै एकदमै आऊ खाऊ होइन।
यो चाहिँ मार्सी चामल हुन्छ नि, यो चाहिँ यो हो, यसलाई यसरी खन्ने हुन्छ नि।
तर talking about ticket, I think 50, 100 कति डलर चाहिँ थियो होला।
त्यो चाहिँ फरेनरहरूको लागि थियो नि त।
लागि होइन? सो त्यो बेस्ट अफ बोथ वर्ल्ड्स, हाम्रो लोकलहरूलाई नोमिनल प्राइस लियो, फरेनरहरू उहाँहरूले तिर्नु सक्नुहुन्छ भने लियो। अब सो इन्कम सबैलाई भयो, होमस्टे बसाएको छ त्यहाँ, पसलहरूबाट कन्जम्सन भएको छ। So I think that's a
अनि plus यो सबै इन्कम भएको त्यो कलेक्ट गरेको पैसा चाहिँ स्कुललाई जान्छ क्या। अनि त्यो चाहिँ एकदमै त्यो भएर पनि एकदमै हामीलाई चाहिँ कनेक्टेड भएको, किनभने एजुकेसन सिस्टम चाहिँ एकदम राम्रो हुनुपर्छ जस्तो लाग्छ दाइ। किनभने अब मैले सानोमा टन्नै स्कुल चेन्ज गरेको, म गभर्मेन्टमा पढ्दाखेरि त दाइ होइन होमवर्कै गर्नु पर्ने क्या, कस्तो मजा आउने क्या।
होमवर्क गर्नु नपर्ने।
यति धेरै स्टुडेन्ट छ बिचरा, कतिजनाको हेरोस् क्या दाइ होइन, कतिजनालाई उ गरोस् क्या, उसले स्यालेरी पनि राम्रो पाउँदैन क्या।
त्यो त।
अब त्यहाँको कन्टेक्समा हेर्ने हो भने अब उहाँहरू क्यान्टिन पनि हेरिरहनु भएको छ, हामी जसको घरमा बसिरहेको छु उहाँहरूले पढाइ पनि रहनु भएको छ होइन। अब उहाँको छोराछोरीहरू चाहिँ अहिले दुईजना डक्टर हुनुहुन्छ, पढिरहेको छ भन्दै हुनुहुन्थ्यो होइन।
success story
success story हुन्छ नि। अब उहाँहरू चाहिँ अब गाउँमै बसिरहनु भएको छ, हामी के स्कुललाई दिने, यो स्कुललाई गर्ने हुन्छ नि।
छोराछोरी तर डक्टर सक्टर होइन, सो एकदम प्राउड पनि लाग्यो, यस्तो राम्रो मान्छेको घरमा बस्नु पाएछ।
अँ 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 अनि उहाँहरूले जुन चाहिँ एजुकेसन सिस्टम चाहिँ अब काठमाडौँको त गभर्मेन्ट स्कुल पनि अलिक राम्रो छ भन्छु होइन। अब टेक्नोलोजी आइसक्यो अहिले, अब एआईले पढाउनु थालिसक्यो, यहाँ के के भइसक्यो होइन। तर अब एजुकेसन हेल्थ वाइज चाहिँ गाउँतिर चाहिँ अझै अँ
We could do better होइन।
I mean त्यस्तो ठाउँमा, I mean गाउँमा अब यो अफकोर्स फेस्टिभल्सहरू यताउति हुने अब बानी होला नहोला होइन, it's a different culture and the different environment पनि हो।
हजुर।
कसरी रिसिभ गर्छन् उहाँको मान्छेहरूले, कसरी हेर्छन्? I mean do they take it as okay ठिक छ, I mean like it's a nuisance but राम्रै इन्कम सिन्कम हुन्छ त्यसलाई गरिहाल्नु कि do they enjoy it fully टाइपकै?
हाम्रो एक्सपिरियन्समा चाहिँ everyone, most of them were enjoying, एकदमै त्यहाँ आएर पार्टिसिपेट गरेर नाचेर, because उहाँहरूको लोकल आर्टिस्टहरू पनि थियो नि त। सो उहाँहरूले गाउँदाखेरि पर्फर्म गर्दाखेरि त सपोर्ट पनि मजाले आयो। अनि हामीले बजाउँदाखेरि it was something new for them which they were open to. तर अब अफकोर्स कोही न कोही त होला त्यहाँ हुन्छ not satisfied with the sound यताउति, त्यो माइनर केसेसहरू। तर जेनरली देख्दाखेरि चाहिँ they were very open. Maybe अब सुरेश ब्रोहरूको अङ्कल आन्टीको त्यहाँ कनेक्सन, because उनीहरूको घरै त्यहाँ भएर पनि अर्को त्यो डाइनामिक्स थियो होइन।
हो, त्यहाँबाट कन्भिन्स पनि गरायो होला गर्नु।
तर अब यो मेन फेस्टिभल, हजुर, तर यो मेन फेस्टिभलको के भन्छ अब उनी स्कुलको लागि हो नि त, टुरिज्म र स्कुलको लागि होइन।
अनि
त्यो भएर पनि त्यहाँको गाउँकोहरू अलिक
कोअपरेट।
त्यो वेमा पनि कोअपरेटिभ भयो, अनि इन्कम थ्रु पनि भयो, अनि प्लस सबै ब्यान्डहरू they were enjoying है।
कोअपरेटिभ वेमा। अँ अँ
देव राणा सरको ब्यान्डदेखि लिएर टप टपको एभ्री वान लाइक हुन्छ, उनीहरूलाई पनि मजा आयो क्या।
कान्ता डटर।
सो त्यो एक्सपिरियन्स उहाँहरूले खासै पाउनु हुन्थेन रेगुलर बेसिसमा, तर यो फेस्टिभल थ्रुबाट चाहिँ I think त्यो पनि राम्रो एउटा पोजिटिभ कुरा चाहिँ भयो।
तिमीले 2015तिर स्टार्ट गरे भन्नु त्यतिखेरको सिन चाहिँ कस्तो थियो?
हजुर हजुर दाइ।
I mean like definitely अहिले जतिको हाइप थियो कि थिएन भन्ने कुराहरू पनि, एन्ड इन जेनरल कस्तो थियो?
त्यतिखेर पनि राम्रो थियो दाइ।
यस्तो टाइपको थियो।
यस्तरी चाहिँ अहिले जुन रेसियोमा बढिरहेछ यो इलेक्ट्रोनिक म्युजिक, त्यतिखेर चाहिँ त्यस्तो चाहिँ थिएन। अफकोर्स ग्लोबली त भइहाल्यो, तर यहाँ हेर्ने हो भने अलिकति एलिट क्राउडहरू नै बेसी हुनुहुन्थ्यो त त्यो इभेन्टहरूमा। अब 2015, 16, 17सम्म, 18 चाहिँ मैले त्यति धेरै याद गरिनँ होइन। अब 19 जब 25 आवर्समा हुन थाल्यो, एलिट पनि अनि आर्टिस्टहरू पनि हुन्छ नि, अब डिफ्रेन्ट सेक्टरको मान्छेहरू हुन्छ नि आउनु थाल्नुभयो। अब एलिट अब I mean like सबैजना हुनुहुन्थ्यो हुन्छ नि। अहिले हेर्ने हो भने चाहिँ अहिले चाहिँ झन् एकदम बढाएको छ दाइ। अस्ति लास्ट टाइम यो लास्ट फ्राइडे दाइ साइनिन्जा भन्ने आर्टिस्ट हुनुहुन्छ क्या, उहाँले चाहिँ इन्डस्ट्रियल टेक्नो बजाउनुहुन्छ होइन। अनि अब इन्डस्ट्रियल टेक्नो चाहिँ मलाई बबालै लाग्छ दाइ। अब हाई एनर्जी साई ट्रान्सपछि चाहिँ मैले इन्डस्ट्रियल टेक्नो भन्छु होला। अब मलाई एकदम अब कसैले एकदम हाई एनर्जी बजाउनु पऱ्यो अथवा केही प्ले गर्नु पऱ्यो एकदम हाई हुन्छ नि, जुन चाहिँ अब साउन्ड वाइज इन्सेन हुन्छ इन्डस्ट्रियल टेक्नो। दाइको इभेन्टमा मान्छे बेसी प्याक भएर त्यहाँ बन्द गरिदिएको क्या दाइ हुन्छ।
कहिले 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 कुरा?
अस्ति फ्राइडे दाइ होइन।
ए हो, ल बन्द गरिदिएको?
दाइ म बाहिर ढोका मतलब भित्र छिर्नै दिनु सक्दैन, अब भित्र बस्ने मान्छेलाई सास
ए ओके, मैले त लाइक कब्जाएर बन्द गरिदियो टाइपको।
होइन, कप्स त होइन, अब त्यहाँ अब हामीले
No more entry.
No more entry गरिदिएको।
No more entry, अब सकिँदैन हुन्छ नि, त्यो होल्डै गर्नु सक्दैन हुन्छ नि, हुन्छ नि अब।
हामी सक्दैनौँ। फेरि त्यो दिन बेबी जेको त्यहाँ पनि इन्सेन भयो।
बेबी जेको।
म त छक्क परेको, किन भन्छ म त त्यहाँ बेबी जेकोमा गएको थिएँ।
हजुर।
त्यसपछि म धेरै पछि ठमेल छिराएर रहेछु, किन भन्छ खाली खाली देख्थेँ जहिले पनि।
हजुर।
मलाई त लास्ट विक त कस्तो क्रिसमस हो कि खै के हो कि, कस्तो क्राउड भएको। म लास्ट टाइम गएको I think 3-4 महिना अगाडि जस्तो गएको थियो होला मेबी, या भन्छ अर्ली नै फर्किन्थ्यो होला।
दिउँसो हेऱ्यो भने त खाली खाली देख्छ नि होइन।
इन्सेन लेभल अफ क्राउड। अनि बेलुकै जाँदाखेरि पनि त्यस्तो क्राउड थियो जस्तो लागेन कि मलाई अलिकति अगाडि।
हजुर।
अनि अहिले त त्यो हिँड्नै गाह्रो टाइपको क्राउड देखेको मलाई, लाइक is it like कि इभ सिभको हो कि जस्तो टाइपको हिसाबले कि।
यसको कन्टेक्समा चाहिँ मलाई ठ्याक्कै कुरा याद आयो। अब हामी बच्चा हुँदाखेरि पनि पहिल्यैदेखि त्यो बङ्गोस पार्टीहरू त तन्नै गर्ने हो।
हो।
त्यति बेला मान्छे बेसी थियो है, विदेशमा धेरै गएको थिएन। अनि त्यसपछि मैले चाहिँ याद गरेँ 2010देखि यताउति 15सम्म पनि इन्सेन पार्टीहरू हुन्थ्यो खासमा, मान्छे यति धेरै हुन्थ्यो, हामी गइरहेको हुन्थ्यो होइन। 2020सम्म पनि झन् बढेको हो क्या खासमा, यति धेरै। अनि 2020मा चाहिँ कोभिड भएपछि चाहिँ चेन्ज भएकै हो, मान्छेहरू त्यो स्टार्ट गोइङ आउट, अलिकति घुम्ने।
अलि हेल्थ कन्सियस भयो त्यसपछि त।
अनि त्यसपछि चाहिँ हाम्रो पनि अलिकति डिप्रेसिङ साह्रै जस्तो लाग्नु थालेको थियो होइन, लाइक 2020 पछि कोभिड पछि चाहिँ ल
लकडाउनको बेलामा के गर्यो तिमीहरू? लकडाउनको बेलामा लाइक तिमीहरू त लाइक कामै यही हो, I mean enjoy गर्ने लाइफस्टाइलै यही हो। अनि
म त सेकेन्ड लकडाउनमा त दाइ म पोखरा गएको थिएँ होइन, तर म 18 घन्टामा पुगेको क्या पोखरा। त्यो बिचमा बस पल्टेको थियो होइन, अनि अब
तिमी चढेको बस पल्टेको?
होइन होइन, अगाडिको बस पल्टेको थियो।
ए ओके ओके ओके, मैले एडभेन्चर भयो भनेर
अनि अब हामी जानु पनि मिलेन होइन कहाँ दाइ।
एडभेन्चर हुने।
अनि म एक्लै नै गएको थिएँ। अनि मैले फर्स्ट टाइम मैले सोलो कहीँ ट्राभल गरेको पोखरा होला होइन।
ए ओके,
अनि एक्सप्लोर गर्दाखेरि चाहिँ मैले मजा आयो दाइ। अब कोभिडमा पनि अब त्यहाँ त अब अर्कै छ, एटलिस्ट नेचर छ क्या दाइ। यहाँ अब काठमाडौँ त नसक्ने भइसकेको थियो क्या।
हो हो,
फर्स्ट लकडाउनमा नै म त ओह होइन होला हुन्छ नि, कति पुलिसलाई ढाँटेर हामी निस्क्यो होइन।
के भयो भने
अब त्यहाँ अब के घरि सपिङ गर्नु जानु छ, घरि उता आन्टीको घरमा के भयो, घरि कसको घरमा के भयो, अनि गल्ली गल्ली हुन्छ नि।
टिभीमा देखाएर हाल्दै यसरी त्यो पक्रिने होइन।
ए त्यो यस्तो यस्तो च्याप्ने टाइपको के त अति पर्ने यार, त्यो त
मलाई चाहिँ त्यो चाहिँ
अनि सबभन्दा
अति त्यो त बेइज्जत गरे टाइपको हो कि, ह्युमिलेट गर्नलाई हो, समात्न भन्दा पनि ह्युमिलेट गरे टाइपको।
अनि त्यो देखेर चाहिँ जान्नु मन लाग्ने क्या खासमा, लाइक आमाले चाहिँ नचा नचा भन्ने होइन,
उसको आमाले त त्यहाँ इन्डियामा थुक्दिरहेको छ है, मान्छेले थुक्दैन आउँछ नि, यस्तो हाँसिरहेको छ।
कोभिड सार्दिनलाई थुक्दिरहेछ
पैसा फालिरहेको छ अरे होइन।
है।
त्यस
तर त्यतिखेर सुरु सुरुमा त लकडाउनमा त के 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 हो, छोयो कि लगाइहाल्ने हो कि कसैले छोयो कि मरिहाल्ने हो कि टाइपको त्यो थियो नि त, हामीलाई थाहा नै थिएन नि के हो एक्ज्याक्टली।
त्यो नि रियल त्यो उ थियो क्या,
म त 6-7 महिनासम्म घरबाट निस्केको छुइनँ। हामीलाई त्यही सर्कलको अराउन्डको ठाउँभन्दा पनि मेरो त्यो पसल बाहेक अरू कहीँ निस्किया नि थिएन कि। 6-7 महिनापछि जुन फर्स्ट प्रोटेस्ट बालुवाटारमा भएको थियो नि, त्यो दिन निस्किया हो म लकडाउनको फर्स्ट डे पछि है। म त क्या डिफ्रेन्ट फिल भयो, कहाँ नयाँ ठाउँमा पुग्यो जस्तो फिल भयो त्यो बाटोहरूबाट युज टु नै नभएको कि स्ट्रेन्ज जस्तो।
यो डिफ्रेन्ट, तिम्रो एक्सपिरियन्स डिफ्रेन्टै भयो है। त अलिक एक्स्ट्रोभर्ट छ,
मेरो त
अँ अँ
झन् गाह्रो। मलाई चाहिँ दामी छुट्टी भएको जस्तो भएको
हो हो, त्यो त मलाई पनि त्यस्तै भएको थियो,
मलाई त एकदमै
रिल्याक्स हुन्छ नि, मेरो होल रिसेट गरेको क्या।
मलाई त्यस्तै भएको हो।
पहिला के के गर्थेँ त मैले बच्चामा रमाइलो गर्नु बास्केटबल हेर्थेँ, त्यो पनि अब खेलौँ हेरौँ होइन। सो मेरो पहिलाको चाइल्डहुड रोमान्सहरू पनि मैले फिर्ता पाएँ।
अँ अँ
मलाई चाहिँ मजा आयो, तर I can understand कतिजना धेरै चाहिँ गाह्रो।
म त गाह्रो भयो, म त सक्दिनँ हुन्छ नि अब।
टर्चरै भयो। अँ
तर मैले पोखरामा गएर मैले फायर डान्स सिकेँ हुन्छ नि, मैले नयाँ नयाँ साथी बनाएँ। अनि मैले मेरो एकदम थिएन
उतातिर त्यस्तो स्ट्रिक्ट गरेको थिएन।
त्यो हेर्दाखेरि चाहिँ हामी त
दाइ।
ओके है,
अति अनफेयर केटा, पोखरामा त म छन् केटाहरूलाई गयो पार्टी गराएको छ।
अन्त
त्यहाँ एटलिस्ट दाइ अब यसो त्यहाँ अब छुट्टै थियो दाइ एकदम। त्यहाँ लकडाउनै थिएन अब।
त्यहाँ त त्यस्तो वाइल्ड। यहाँ त म एकचोटि प्याज किन्न जाँदाखेरि ओइ पुलिस आयो भनेर सटर बन्द गरेर लक गरिदिएको 20-25 मिनटसम्म भित्र।
मेरो त क्या पहिला आमा नै कराउँथ्यो नि, ओए तँ किन गएको केटा म भनिदिन्छु नकराउनु न।
अँ
जो सिरियस थियो, सिरियस थियो।
तर त्यो फेज चाहिँ, तर त्यो लकडाउनको फेज पनि तर एउटा हिसाबले रमाइलो। मेरो त ठ्याक्क त्यो बेलादेखि हो मेरो स्लिप स्केड्युलै चेन्ज भएको। I think धेरैजनाको लागि होला त्यो। 10-11 बजीसम्म सुतिन्थ्यो भनेपछि अब now to like 2-3 बजी हुने, ठ्याक्क त्यो लकडाउनले सिफ्ट गरिदियो कि। त्यसपछि नर्मल आएकै छैन, त्यही नै स्केड्युलमा अड्केँ।
लकडाउनले गर्नु गऱ्यो है, अफिस पनि यत्तिकै रेन्ट तिर्नु पऱ्यो। धेरैजना हाम्रो पनि दुःख पायो।
दुःख पायो, दुःख पायो, एकदम दुःख पायो। त्यो पनि अनरिसर्च पोलिसीहरूले गर्दा जे भइरहेछ त्यो
पार्टी पनि मान्छे आउनु छोड्यो। अहिले चाहिँ ल बगर्स कप्ल्या छ है।
त्यो त
ल लास्ट टाइम जस्ट ब्रोले भने जस्तो अघि क्रिसमस जस्तो त्यस्तो हुनु पर्यो।
हो, एक्ज्याक्टली।
पहिला चाहिँ त्यस्तो।
अहिले त भाइब्रेन्ट छ यार। हो।
सो कोभिड नभएसम्म चाहिँ राम्रै हुने रहेछ। तर getting back to what we were talking about, अब किन आफ्टरनुन पार्टिजहरू त्यो पनि होइन Covid,
ए ओके, या afternoon parties and morning पार्टिजहरू त्यो कन्सेप्ट नै क्या रमाइलो टाइपको।
त्यो पनि I think COVID has something to do with it. त्यो स्टेरियोटाइप ब्रेक भयो नि त। पहिला भनेको त you grow young, अब यसो एउटा उमेर भएपछि पार्टी सार्टी जाने, पार्टी कहिले हुन्छ त राति।
हो,
अनि तर फेरि गेटिङ ब्याक टु हाम्रो पहिला बङ्कर्स पार्टी हुन्थ्यो नि। सो मर्निङ कल्चर त पहिला नेपालमै रहेछ त।
त्यो पनि हो। अनि त्यसपछि अर्को एङ्गल हुनु भनेको यो एभर सिन्स the lockdowns एउटा हेल्थ कन्सियसनेस पनि मान्छेहरूमा हुन थालेको छ होइन। सो I think त्यो कफी पार्टी थिङहरू चाहिँ it makes sense, तर त्योभन्दा पनि इन जेनरल नै जुन एल्कोहल कन्ज्युम गर्ने ट्रेन्ड घटिरहेको छ होइन, रेकर्ड टाइम नै घटिरहेको छ अहिले ग्लोबल नै हेर्ने हो भने, अर सिगरेट्सको पनि घटिरहेको छ। अब अल्दो भेपमा स्विच भएको छ, that's another thing, तर in a way things that are bad for our health त्यो अलिकति डिक्लाइनिङ छ। अनि अहिलेको जेनेरेसन अलिकति मोर हेल्थ कन्सियस टाइपको छन्। So it's a good thing. I mean like दिउँसोको पार्टिजहरू पनि त्यो वेले पनि हेर्छन् होला कतिजनाले, मेबी I like एउटा एक्सर्साइज नै भएको जस्तो भयो नि त।
हजुर।
If like every single day बिहान 3 घन्टा गएर कफी खाँदै अनि if you can dance for like 3 hours, यो त खत्रै वर्कआउट भयो यार।
हो, त्यो चाहिँ हो, सिफ्ट चाहिँ राम्रो है।
हजुर हजुर।
कोभिड पछि मैले पनि योगा सोगा यताउति।
तर मैले यो कफी इभेन्ट हुनुभन्दा अगाडि चाहिँ पहिला एक्सथेटिक डान्स भनेर गराउँथ्यो क्या हामीले। एक्सथेटिक डान्स चाहिँ अब पहिला सुरु अब ब्रिदिङ कोच हुन्थ्यो, त्यसपछि योगा इन्स्ट्रक्टर अब अष्टाङ्ग कि हठा योगा, अनि त्यसपछि त्यहाँ
तिमीले खत्रै योगामा छिर्यो क्या तिमी त?
छिर्यो भन्दा पनि मेरो साथी, मेरो दुईजना गुरु हुनुहुन्छ। मैले फर्स्ट सिक्दा चाहिँ अष्टाङ्ग गरेँ त ज्वरै आएको क्या हुन्छ नि, आमामा कस्तो क्या अब दाइ त्यो फर्स्ट टाइम गर्दा त अब त्यो कति वर्ष पछाडि बडी मुभमेन्ट ऊ भएको नि त, अनि अष्टाङ्ग अलि गाह्रो नै हुने रहेछ क्या।
है, इन्टेन्स हुन्छ नि योगाहरू पनि, यो हट योगाहरू भन्छ, अति इन्टेन्स हुन्छ कि त्यो त।
अँ अँ
त्यही त, म चाहिँ अब पहिलादेखि अलिक एथलेटिक थिएँ स्कुलमा होइन, बास्केटबल फुटबल खेल्ने। अनि म चाहिँ योगा त जस्तो लाग्थ्यो क्या।
इन्टेन्स है।
उसँग गरेको त्यति बेला बाफ्रे 2-3 दिन ज्वरो आएर हैरान भएर होइन।
अँ
अहिले
म कहिले काहीँ टिभी हेर्दै गर्छु, अन्त त्यसपछि त्यो नै म त मेरो त फिटनेस त डेली रुटिन नै थिङ हो नि त, त्यही पनि गाह्रो लाग्छ क्या त्यो।
अँ
अर्कै इन्टेन्स हो। अब डिपेन्ड्स अपन कुन खाले योगा गरेर आएको छ। हाम्रो त किनभने योगाहरू भनेको त पहिला त एकदमै बेसिक वेमा चाहिँ स्ट्रेचिङ हो जस्तो हिसाबले सोच्थ्यो या ध्यान गर्ने मात्र हो सोच्थ्यो, तर लाइक त्यो more and more intense kind of थिङहरू फिटनेसलाई इन्क्लुड गरेर ओर जेनरल I think different forms of योगाहरू छ, तिनीहरूमध्ये त्यो कम्प्लिकेसन्सहरू बढ्दै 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 जाने रहेछ कि इन्टेन्स हुँदै जान्छ।
एक्ज्याक्टली त्यसो सोच्थेँ नि त। जे होस् मैले गरेपछि थाहा पायो
त्यही त, एभ्री पोस्चरमा आँखा कहाँ हुने, ब्रिथ कहाँबाट गर्ने हुन्छ नि।
सजिलो चिज चाहिँ होइन रहेछ। देख्दा त्यो जिम्नास्टिकहरू जस्तो, त्यो स्ट्रेचिङ जस्तै मात्रै देख्थ्यो नि त
हो हो हो। अनि त्यो चाहिँ मलाई खतरा लाग्छ कि किनभने यो त हाम्रो सिभिलाइजेसनकै पार्ट हो नि त होइन, हाम्रो कल्चरकै पार्ट हो। अनि त्यसपछि हाम्रो कल्चरमा चाहिँ एक्सर्साइज रुटिन पनि थियो क्या, यो त एक्सर्साइज रुटिन नै हो नि त त्यतिखेरको लागि।
अँ, अहिले कोल्ड सावर भन्छ नि, अब त्यतिखेरदेखि नै होइन। हो नि त, होइन एकदम आइस बाथ हुन्छ नि, होइन पहिलादेखि नै त्यो आमाले जहिले एभ्री डे नुहाएको छोरी होइन दिमाग एकदम खतरा हुन्छ भन्थ्यो, अब त्यो चाहिँ पहिल्यैदेखि रहेछ हुन्छ
कोल्ड सावर हो, आइस टाइपको थिङ। त्यो त हो यार,
है।
नि।
अहिले यसो सोच्दाखेरि त पहिल्यैदेखि रहेछ। अनि अहिले फेरि रिडिस्कभर
तर अहिले हाम्रो कल्चर हेर्ने हो भने चाहिँ अलिक खतरै लाग्छ मलाई, तर अब कतिवटा कुरामा चाहिँ अलिकति म कन्फ्युजिङ हुन्छु होइन।
खतरा। होइन होइन, यस मैले चाहिँ कसरी हेर्छु भनेपछि केही पनि कुरा भनेको it's not black or white नै हुँदैन नि त। के भने यो कल्चर भन्नु 100% मान्छौँ त हामी होइन, मान्न जरुरी छैन। With time certain things don't make sense, त्यो कुराहरू छ। तर like the bulk of the culture त धेरै नै प्रोग्रेसिभ हो। I mean धेरै नै एडभान्स सोसाइटिजको लक्षणहरू देखिन्छ, लाइक बी it लाइफस्टाइलमा होस्, फुड, हाम्रो यो रुटिन्सहरूको कुराहरू होस्, मेडिसिनहरूको कुराहरू हो, पहिलाको एजुकेसन सिस्टम, गुरुकुल सिस्टमहरू भन्छ, अनि योहरू त well ahead of their time kind of त हो नि त। एन्ड अगेन यो सबै हुँदाखेरि सबै ट्रेडिसनल भ्याल्युजहरू हामी फलो गर्दैनौँ, विथ टाइम सर्टन थिङ्सहरू अपडेट हुन्छ। अनि I think ठुलै ठुलो धर्मगुरुहरूसँग सोध्यो भने पनि, and I have asked with them, उनीहरूले भन्छ त्यो जरुरी पनि छ। हामी जहिले पनि त्यो ट्रेडिसनल नै भइराख्ने कुरा हुँदैन, सर्टन थिङ एलिमेन्ट्सहरू चाहिँ it upgrades with time and it makes sense.
त्यो चाहिँ हो रहेछ है। अहिले अझै मेच्योर भएपछि थाहा भयो, हुँदै गयो कि।
हो नि।
पहिला त अब त्यही भन्यो नि, अमेरिकन मिडियामा हुर्क्यो, त्यस्तो आउटलुक।
हामी त डेन्जर ब्रेन वास रहेछौँ कि खासमा एउटा हिसाबले हेर्दाखेरि, not just because अब अहिले अब इन्डियामा पनि एकदमै प्रो भनौँ न हामीहरूको हिन्दू अरू प्रो इस्टर्न फिलोसफीहरूको कुरा मात्र होइन कि इन जेनरल नै त्यो बेलादेखि नै अलिकता भनौँ न हाम्रो कल्चर एउटा सर्टन वेमा चाहिँ थियो कि, तर जे जे हामीले सिक्यौँ त्यो मेबी सबै कल्चर सबै ठाउँको लागि सुटेबल हुँदैन नि त।
exactly,
स्लोली चेन्ज हुन्छन् होला, स्लोली प्रोग्रेस गर्ने होला, तर आज यो त्यो अब भोलि अर्को भएर डिरेक्टली फ्लिप गरेर त हुँदैन। एन्ड then सिभिलाइजेसनको हिसाबले हेर्नु भने 5-10 वर्ष, 10-20 वर्ष भनेर त्यो ठुलो टाइम पनि होइन, time period. So most of our history हामीले जे पढ्यौँ त्यो ब्रिटिसहरूले लेख्ने हिस्ट्रीहरू थियो, त्यो नेरेटिभ्सहरू थियो, त्यो बुक्सहरू हामीले पढ्थ्यौँ। प्रायः जस्तो बाहिरकै एजुकेसन सिस्टमहरू पनि हामीले ल्यायौँ। एन्ड तर हाम्रो एक्जिस्टिङ सिस्टममा चाहिने कुराहरू या भन्छ हामीसँग अलरेडी कम्प्याटेबल भइसकेको, कम्प्याटेबल पार्नुपर्ने होइन कि अलरेडी कम्प्याटेबल भइसकेको कुराहरू के के चाहिँ हामीले तान्न सक्छौँ, त्यो कुराहरू चाहिँ मिस आउट गर्यो जस्तो लाग्यो। कम्प्लिट रिफर्म नै भयो नि त सर्टन थिङ्समा।
त्यो सिस्टम त अब थाहै थिएन बच्चामा, होइन?
हो नि।
अब नेपाली पढ्नुपर्छ भनेपछि गाह्रो लाग्ने, अनि त्यो हिसाबले चाहिँ ओहो नेपाली सिस्टम भयो भने त गाह्रो हुन्छ होला।
हो,
तर अहिले मेच्योर भएर सोच्दाखेरि चाहिँ ए गुरुकुल भन्ने सिस्टम रहेछ, so the way of education नै डिफ्रेन्ट रहेछ, अनि हामीले अब ब्रिटिस यो अमेरिकन एजुकेसन सिस्टमै अल्टिमेट होइन रहेछ भन्ने पनि बल्ल पो अहिले थाहा पाउँदै गयो।
सर्टन लाइफस्टाइल नै टाइपको भयो त।
त्यति बेला त ए लेभल्स गरेन भने जिन्दगी छैन, कस्तो गऱ्यो भने जे पाए त्यही होइन, त्यो एउटा थियो नि त त्यो पहिलादेखि साइन्स पढ्यो भने खतरा होइन, अरू पढ्यो भने चाहिँ अलिकति लिस्ट अप्रिसिएट
हो हो हो, त्यो त डेन्जर नै थियो नि त्यो स्टेरियोटाइप त। एसएलसीमा राम्रो मार्क्स आयो भने चाहिँ साइन्स पढ्ने, नराम्रो आयो भने चाहिँ कमर्स पढ्ने टाइपको थियो नि।
होइन,
अझ खतमै आयो भने चाहिँ आर्ट्समा छिराइदिने,
आर्ट्स भनेको त बच्चादेखि के
यो त होपलेस हो यो टाइपको भने चाहिँ यसमा पैसा किन धेरै खर्च गर्नु, पढाइमा आर्ट्स पढाइदिउँ टाइपको के त्यसरी
अहिले बल्ल ओपन अप भएर एभ्री प्रोफेसनको होइन रेस्पेक्ट बढेको छ अनि इन्कमहरू बढेको छ।
हो नि, हो नि।
तर पहिला त we grew up with that नि, एकदम ओहो डक्टर हुन सकिएन अब के गर्ने,
तर इन्सेन, अब डक्टर बन्नलाई पनि फेरि अब हुन्छ नि अफोर्ड गर्नु पनि गाह्रो टाइपको, कसरी भन्छ डक्टर टाइपको।
अनि आमामा त्यही त पढेर मात्रै कहाँ हुँदो रहेछ त, पैसा पनि चाहियो, मेहनत पनि, सबभन्दा गाह्रो त डक्टरलाई रहेछ भन्ने कुरा चाहिँ बुझ्यो।
ओ तिमी चाहिँ पुरा लस्ट छौ त।
तपाईँहरू बोलिरहनु भएको के भन्ने भयो क्या।
ए अँ होइन होइन, ठिक हो ठिक हो। हामी के कुरा गरेर थियो नि, हामी यहाँ पुग्यो।
मैले एस्थेटिकको भन्दै थिएँ अनि योगाबाट कहाँ पुग्यो हामी।
उसको कन्भर्सेसनलाई हामीले हाइजक गर्दै जस्तो भयो।
होइन होइन, मलाई त ठिक छ दाइ।
ल ल ल भन्नु त।
कल्चरल सिफ्ट कस्तो हो, कसरी हुँदैछ from late night parties to coming to होइन day parties?
Right right right.
अब मैले देख्दा चाहिँ अब कफी कल्चरभन्दा अगाडि पनि अगाडि चाहिँ एस्थेटिक डान्स भनेर चाहिँ ग्लोबली भइरहेको थियो। त्यो चाहिँ अब साई इभेन्ट पछि हुन्थ्यो होइन।
तर it was more connected to Sai party,
होइन, अब तर त्यो एस्थेटिक इभेन्टमा चाहिँ अब वेलनेस इभेन्ट, अब त्यहाँ चाहिँ अब हामीले मैले चाहिँ यहाँ काठमाडौँमा गर्दाखेरि चाहिँ अब योगा इन्स्ट्रक्टर अब सबैजनासँग मिलेर गर्दाखेरि चाहिँ अब रमाइलो भयो।
wellness wellness wellness
तर अब मैले सुनेअनुसार चाहिँ ग्लोबली हेर्ने हो भने चाहिँ अब त्यहाँ कफी कल्चरमा त कफी खान पायो अब होइन, स्मोक पनि I thought गर्नु पायो कि पाएन? पाएन अफकोर्स।
त्यो त आफ्नो आफ्नो इच्छा हो।
Coffee अन्त फेरि त्यो हेल्थको कुरा चाहिँ मिल्यो नि, तर it makes sense हो कि
तर अब एस्थेटिकमा चाहिँ होइन, मलाई थाहा छैन।
होइन त। तर हेल्थको लागि हु पार्टिज फर म हेल्दी हुन जान्छु भनेर हामीलाई त्यो it's a bonus, तर म त अब हेल्दी हुनको लागि पार्टी गर्छु भने त कसले गर्छ?
त्यो चाहिँ अब अल्टिमेट गोल चाहिँ हो।
अल्टिमेट
अल्टिमेट गोल चाहिँ हाम्रो चाहिँ किनभने because we party so much यताउति, अनि it actually is unhealthy राति उठ्नुको लागि।
right.
बल्ल बुझ्यो नि त, ए सर्केडियन रिदम भन्ने हुँदो रहेछ होइन, पहिला त लाग्थेन नि त।
ओहो, त्यो त अति अति मेजर थियो। कसरी तिमीहरू कसरी सर्भाइभ गर्छौ? I mean like जस्तो कि अब भनौँ न, मेरो त एउटा रुटिन छ कि ल म 1 बजे या 2 बजे नै सुत्छु होइन, तर मलाई कस्तो फिल हुन्छ भनेपछि let's say on the weekends म 4 बजीसम्म उठेर, इफ म एभ्री सिङ्गल डे 4 बजे उठ्छु भने चाहिँ प्रब्लम छैन, तर विकडेजमा म 1 बजे 2 बजे उठिरहेको छु र विकेन्ड्समा 4 बजेसम्म उठिरहेको छु अरे भनौँ न, त्यो जिगज्याग छ अरे मेरो टाइमिङमा भनेपछि त्यसले चाहिँ एकदमै स्लिप इस्युजहरू इन्भाइट गर्ने रहेछ है, अलिकता स्लिप साइकलहरूलाई नै एफेक्ट गर्ने रहेछ।
त्यही
तिमीहरूको डेली नै त पार्टी हुँदैन होइन, स्लिप स्केड्युलहरू तिमीहरू अप एन्ड डाउन हुन्छ होइन?
हुँदैन, हुन्छ।
So how do guys manage यो कि अफेक्ट नै गर्दैन तिमीहरूलाई?
पहिला चाहिँ गो होइन, when we were young अफेक्टै गरेन। We thought this is the way to go हुन्छ नि, रातभरि पार्टी गर्ने हो, दिनभरि सुत्ने हो होइन, अनि बडीले एड गरिहाल्छ नि, किनभने अब अरू नलेजहरू कम्ती थियो। बट then 2020 भयो यताउति, अनि अब एजले गर्दाखेरि पनि बिस्तारै it starts अलिकति फिल हुन्छ। अनि अब चाहिँ हामी चाहिँ ओके फ्राइडे फ्राइडे गर्ने, सो फ्राइडे चाहिँ सेक्रिफाइस गर्नै पऱ्यो, किनभने त्यो त आफ्नो अकुपेसन पनि भयो। फ्राइडे रातभरि गऱ्यो, त्यसको लागि मलाई चाहिँ रिकभर गर्नु स्याटरडे दिनभरि सुत्नुपर्छ, सन्डेसम्म पनि राम्ररी हुँदैन। So it takes 2 days जस्तो रिकभर गर्नुको लागि प्रपरली। सो त्यही भएर पनि मेबी डे पार्टी चाहिँ अलिकति भाइबल हुन्छ कि लागि चाहिँ हो। मेबी यो सबै मेरो मात्रै होइन, धेरैजनाको थट होइन। तर पहिला पहिला त that was the way to go about it. अब यङ छौँ होइन, लाइक पार्टी गर्ने हो, मोज गर्ने हो, रातभरि गइरहेको थियो। अहिले चाहिँ अब हेल्थ कन्सियस पनि भयो, हामी पनि अझै अवेर भयो, मेच्योर भयो। सो
प्लस बडी पनि it's not the same नै। यो एउटा सर्टन एजमा त्यो हुने रहेछ कि मान्छेले पहिला पहिला भन्थ्यो होइन, थर्टिजमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर। Like it's like a switch जुन फ्लिप अफ हुन्छ नि, स्टार्ट्स विथ अलिकता back pain, lower back pain, अलिकता यो अलिकता त्यो जोइन्ट्सहरू, त्यसपछि त्यो सर्टन थिङ्सहरू रिकभरीमा चाहिँ डेन्जर इफेक्ट पर्ने रहेछ कि यो चाहिँ स्लिपले गरेर।
अलिकति डर पनि लाग्छ।
त्यही त पहिला पहिला निन्द्रा राम्ररी नपुग्दाखेरि पनि फ्रेस नै हुन्थ्यो कि, तर अब चाहिँ अलिकता निन्द्रा डिस्टर्ब हुने बित्तिकै त्यो इमिडिएट नेक्स्ट डे फिल भइ नै हाल्छ। You have to, मेरो त एउटा रुटिन नै चाहिँ त्यस्तो भइहाल्यो भने लाइक कोल्ड सावर अनि कफी एन्ड सनलाइट, अलिकता एक्सर्साइज, अनि बल्ल म रिसेट हुन्छ क्या, लट अफ वाटर, अनि बल्ल रिसेट हुन्छ। Takes me 2 hours so, त्यसपछि बल्ल स्लिप नपुगेपछि अलिकति नर्मल हुन्छ। पहिला त्यस्तो इफेक्ट नै हुन्थेन क्या, just you just wake up the next day and go about with it के।
हो, पहिला हुन्थ्यो, पहिला त त्यो पनि थाहा थिएन, सनलाइट पनि चाहिन्छ, कोल्ड सावर वर्क्स भनेर पनि थाहा थिएन होइन पहिला। अहिले चाहिँ अब अलिक अवेर पनि भइयो। पहिला
वाक्क हुँदैन तिमीहरूलाई कहिले काहीँ कति पार्टी गर्ने वान पोइन्टमा त भन्ले I mean रमाइलो एज अ पार्टी वा भनेर त्यो आफ्नो मन खुसी जानु र अब when it becomes routine कि लाइक ओके फ्राइडे, ओहो पार्टी फ्राइडे फ्राइडे फ्राइडे, त्यो वाक्क हुँदैन कहिले?
कहिलेकाहीँ चाहिँ अब फिजिकल्ली मेन्टली त्यो राम्रो स्टेटमा नहुँदिँदाखेरि चाहिँ अब इरिटेसन हुन्छ।
राइट,
अब मेन्सुरेसनल साइकल हुँदाखेरि चाहिँ एकदमै इरिटेसन हुन्छ दाइ। अब भन्नु पनि सक्दैन, यो ओपन अप भएकै छैन क्या अब होइन। अनि अब त्यो भनेर पनि काम पनि छैन, बुझ्ने बुझ्छ होला, तर त्यो पेन मसँग छ होइन।
हो।
तर अब त्यो इरिटेसन भइरहेको हुन्छ पर्फर्मेन्स गर्ने बेलामा हुन्छ नि, मुड स्विङ हुन्छ, अब मान्छेहरूसँग इन्टरेक्ट गर्नुपर्ने हुन्छ, अब त्यो हुँदाखेरि चाहिँ अलिकति हुन्छ। तर अब कहिलेकाहीँ चाहिँ अब हुन्छ दाइ, अब कतिवटा गीत पहिला पहिला बजाउने बेलामा चाहिँ अब डर लाग्थ्यो नि त, पानी परिदियो भने, बत्ती गइदियो भने त्यस्तो हुन्थ्यो होइन। अब अहिले चाहिँ झन् मैले चाहिँ आज मेरो म्युजिकली पनि अलिकति अपग्रेड भए जस्तो फिल हुन्छ कि मेरो। अब आफूले धेरै जनरहरू ट्राई गर्यो अनि सुनिरहेको छ, मिक्स गरिरहेको हुन्छ नि त। अब मैले 15 डेजमा एउटा गीत गरिरहेको छु, महिनाको दुइटा भनौँ न। अब मलाई मेरो अडियन्सहरूसँग भेट्नु चाहिँ एकदम खुसी लाग्छ। अनि उनीहरू चाहिँ एकदम एक्साइटेड भएर अब मोनिकाले आज के चाहिँ हुन्छ नि दिन्छ हुन्छ नि, त्यसको लागि चाहिँ अब कहिलेकाहीँ चाहिँ अब हुन्छ अब त्यस्तै हेल्थ ऊ हुँदाखेरि, तर न त नर्मली चाहिँ एक्साइटेडै छु म हुन्छ नि। मलाई चाहिँ मेन भनेको अडियन्सले कसरी त्यो साउन्डलाई लिन्छ, किनभने त्यहाँ कतिजना हुन्छ क्या। अब मेरो त्यस्तो धेरै त भएको छैन, दुई तिनचोटि भएको छ। अब हिपहप बजाइदियो, टेक्नो बजाइदियो।
ए अँ, त्यो भन्नु आउँछ सङ्ग्सहरू यो बजाइदियो बजाइदियो भनेर रिक्वेस्ट
अँ दाइ, अब अफकोर्स भन्छ दाइ। अब किनभने मान्छेलाई कतिजनालाई कुनै गीतले यस्तो हिट हानेको हुन्छ नि त, अनि अब उसले चाहिँ त्यो बजायो भने बबालै हुन्छ भनेर सोच्छ क्या।
इन their head like यो त सबजना ओए सबजनाले मलाई हेर्छ, यो गीत कसले बजाऊ भनेर भनेको डिजे भनेर सोच्छ टाइपको।
हामीलाई पनि त्यही फिल भइरहेको छ।
अनि मैले चाहिँ मैले भन्छु उहाँहरूलाई, अहिले चाहिँ आज चाहिँ अब हाम्रो पालो, हामीले के बजाउने, यो सकेपछि बजाउँछु। अनि कतिजनालाई चाहिँ अब $1000 भनिदिन्छु सिधै, अनि बोल्दैन हुन्छ नि, रिसाएर $1000 भन्दैन।
खतरा खतरा। ए होइन, $1000 दियो भने त बजाइदिइहाल्छु नि एउटा गीत, के छ र टाइपको।
अँ बजाउँदै
मलाई त $100सम्म पनि भन्यो
$100 मात्रै, गुड गुड।
म त $1000 अफोर्डै गर्न सकिन्न, तर कति त गर्छ होइन, अफोर्ड गर्छ।
होइन, तर त्यो चाहिँ रहेछ।
$1000,
अब हजार त होइन दाइ, मैले देखेको छु 7,000सम्म दिएको छु दाइ।
7000
अँ, त्यो चाहिँ इन्डियन क्लाइन्टले दिनुभयो, होइन होइन, रुपियाँ।
डलर्स। ए को भइदिएर म
सप्परमा हिन्दी गीत बजाइदियो भने।
मेबी हामी
झन्डै सब चढेर पनि डिजे बन्नु गइदिएर।
दुबई सुबईमा गर्नु जानुपर्छ, मेबी त्यस्तो हुन्छ कि रिक्वेस्टको चाहिँ त्यो रहेछ, you have to learn how to deal with it.
उतातिर त हुन्छ होला।
कहिलेकाहीँ त प्रेसरै पारिदिन्छ हुन्छ नि।
अनि अब at the same time drunk हुन्छ। मेरो आफ्टर आवर्ससँग फर्स्ट टाइम मैले पर्फर्म गर्ने बेलामा त्यो ब्रोले, मैले 1.5 घन्टाको सेट थियो, उसले होल सेटमा नै मलाई कम्प्लेन गर्यो क्या, यो हिपहप बजा, हिपहप बजा, हिपहप।
ए, त्यो त चाहिँ हुन्छ यार।
म त एउटा टाइमबाट यस्तो पिस्ड भएको, अब तैँले भनेछ नि तर म कुटिदिन्छु भन्छ नि म।
त्यो कोही हुँदैन अर्गनाइजर, सेक्युरिटी कोहीले त्यो मान्छेलाई ह्यान्डल गर्ने है?
होइन हुन्छ, त्यही पनि अब ऊ नाच्दै नाच्दै आउँछ, ऊ टाइम टाइममा आइपुग्छ क्या होइन, तर उसले अब भनिरहेको छ क्या, अब हिपहप बजा, हिपहप बजा, हिपहप बजा, हिपहप।
ए।
अब उसलाई अब I don't know why hip hop, अब मैले बजाइरहेको छु होइन, अब कुनै कुनै अब के भन्ने, अब उसलाई बुझाउन नसके हो कि, अब उसलाई चाहिँ अब मैले देख्दा चाहिँ ऊ ड्रङ्क पनि थियो होइन, अब उसलाई त्यो हिपहप बजाएर उसलाई यस्तो नाच्नु मन थियो होला होइन, तर अब उसले पछि भन्यो सरी, तर मैले इन्जोय गरेँ भनेर भने नि नेक्स्ट टाइमदेखि चाहिँ अब यसरी ऱ्याङ नहान्नु ल हुन्छ नि, यो तपाईँलाई पनि नराम्रो मलाई पनि नराम्रो हुन्छ भनेर भने।
त्यस हामीले बजाउने ठाउँमा त्यस्तो मेजर इस्यु चाहिँ होइन यो। मैले फेस गरेको चाहिँ अस्ति होलीमा चाहिँ कस्तो भयो भने अब जेनरल मान्छेहरू थियो, अनि यसो सोचेँ मैले, ठिकै छ नि त स्पोटिफाई बजाइदिएँ अब, किनभने पब्लिकलाई मजा आउँछ भने। तर when you in club कहिलेकाहीँ यस्तो आइसोलेटेड केस हुन्छ अनि अलिकति प्रेसर फिल हुन्छ, तर I think that's where you have to learn opportunity हो, how to deflect. एकछिनमा बजाइदिन्छु हुन्छ नि, आउँदैछ के हो।
हाँसेर हुन्छ नि।
अनि I think त्यो मान्छेलाई लाग्छ पनि, कतिजनाले चाहिँ एक्सप्रेस हुन्छ नि, यो बजाइदेऊ न प्लिज, कस्तो मजाले भन्छ, कोही कोही त मजा लाग्छ क्या मलाई त्यो के अरे पशुपतिमा भाइ आएर हुन्छ नि मोबाइल दिएर दाइ यो बजाउनु न कस्तो मजा आउँछ। अब I can C त्यो उसको त्यो मजा आइसक्यो क्या उसलाई, यो बजाइदियोस् भनेर, त्यो हेर्नु नै मजा लाग्ने क्या।
अनि बजाएको बजायो।
तर स्याडली त्यति बेला चाहिँ मिलेन।
Professional, very professional, nice.
तर त्यस्तो चाहिँ We appreciate हुन्छ नि त्यो एनर्जी जिस्ट हुन्छ नि, अब बजाइदिनु न भन्ने त्यो, like when you're not intimidating the DJ, तर हुन्छ नि putting your heart to it, त्यो कस्तो मजा चाहिँ लाग्छ क्या।
Yeah, अहिले बाहिर चाहिँ के गर्ने? अनि त्यो जुन मलाई $1000 day type of thing चाहिँ स्ट्यान्डर्ड हो, गर्छन् बाहिरहरूले?
मैले चाहिँ त्यो इन्स्टाग्रामहरूमा देखाएको थिएँ रिल्सहरूमा।
ए, ओके ओके ओके।
दिइहाल्यो त दिइहाल्यो होइन, त्यो एउटा स्पोटिफाई हुनुपर्छ।
स्क्यानर पनि राख्दा थियो एकजनाले त, अनि मलाई त्यो पनि खतरा लाग्यो थियो, स्क्यान मी हुन्छ नि।
इसेवाको क्युआर कोड टाइपको क्या?
त्यो सपरमा चाहिँ त्यो पन्जाबी हो क्या अरे त्यो ब्रोले 7000 दिँदा त म ओहो त्यो हेर्दै त्यो
यहाँ पैसा लिनु कि यहाँ इज्जत पाउनु।
त्यहाँ पनि हुन्छ नि दाइ, टन्नैले हेरिरहेको हुन्छ होइन
Conflict of
एकताल बनाउनु भएको थियो है, अब नाम त लिँदिनँ, तर हामीले एउटा इभेन्ट गरेको थियो क्लबमा, अनि त्यसपछि एकजना ऱ्यापर आउनुभयो, अनि डलर फ्याल्नुभयो सर है। अनि म त अब जिन्दगीमा मैले टिभीहरूमा देखेको नि त, त्यस्तो स्ट्रिप क्लबहरूमा गर्छ मान्छेले, जिन्दगीमा देखाएको थिएन। अनि यसो एउटा डलर टक्क यसो हेरेँ होइन, भरे त उहाँको
साथी।
टिम मेम्बर आएर फेरि टिप्नु हुँदो रहेछ।
ओए ल, यो त लास्टै रहेछ, हावा रहेछ यो त, स्क्याम रहेछ यो त।
स्क्याम। म त अनि यार मैले त
ल, फेक, बरु फेक करेन्सी युज गरेको भयो नि त त्यसमा त बरु यार, त्यो त अति पैसा त भने
होइन।
अनि अलिकति त छोड्नु पर्ने हो जस्तो पनि लाग्यो होइन, के मैले फ्यालेँ भने कि जान्छ भन्ने सोध्यो भन्नु
आज त यार अझ टाइपको त्यही त भने नि। ल, डेन्जर रहेछ त्यो यार स्क्याम।
जस पहिला फ्याँक्नेमा त्यस्तो पनि चल्दो रहेछ भन्ने मैले एक्सपिरियन्स चाहिँ गरेँ। सो सेफ भएर पनि गर्नु मिल्दो रहेछ।
अस्ति तिमीले एउटा आर्टिस्ट नेपाली भन्नुभएको थियो नि, त्यो डेली सल्टरनेट टाइपको स्पिकर भएको होला क्या, त्यो स्पिकरै बनाएर बजाएर ल्याएको इन्डियन गाई थियो नि, त्यस्तै को?
ए के अरे Everest sound system, Tashi cultivation
Shout out to Tashi Cultivation.
दामी छ दाइमा।
दाइ चाहिँ रेगेको अहिले जोस् एकदम रेगे कल्चरलाई अगाडि बढाउने एकदमै राम्रो इन्डिभिजुअल हो। धेरै वर्ष भइसक्यो उहाँको, सबैले सुन्नु भयो भने सुन्नु होला, स्पोटिफाईमा पनि छ होइन। एकदमै मजाको रेगे भोइस छ। अनि कम्युनिटी पनि पहिलादेखि रेगे हाम्रो जमाइकाबाटै यताउति मान्छेहरू ल्याउने पहिला। अनि त मलाई I still remember 25 आवर्समा त्यो 6 इन्च भाइनलहरूको सेलेक्टर्स उनीहरूले गरेको थियो। अनि they have their own sound system, Everest sound system,
त्यो भनेको कुन चाहिँ साउन्ड सिस्टम हो त्यो सिस्टम जुन that guy made?
यस्तो अब उनीहरूले आफै ओन साउन्ड सिस्टम आफैले बनाउने हो, तिमीले नै बनाउँछ कि।
उहाँको टिमले नै।
अब अस्ति सुल्तानाको आफ्नै थियो होइन।
So त्यही त्यसको पनि सम स्पेसिफिक साउन्ड सिस्टम थियो नि त्यसको
त्यो चाहिँ
हजुर हजुर, एभरेस्ट साउन्ड सिस्टमको पनि त्यही हो।
तान्नु टाइपको।
साउन्ड सिस्टम कल्चर चाहिँ वर्ल्ड वाइड रहेछ।
ए, ओके ओके, आफ्नो साउन्ड सिस्टम आफ्नो।
तपाईँको जापानतिर आफै बनाउने, उनीहरू चाहिँ एकदमै अडियो फिल कि त्यो उनीहरू आफ्नै ड्राइभर ल्याउने, आफ्नै हाउसिङ बनाउने, यो कल्चर चाहिँ वर्ल्ड वाइड छ। स्याडली अब नेपालमा because of resource यताउति हाम्रो त्यस्तो चलेको चाहिँ होइन। तर still having said that, Everest sound system is a prime example.
अनि यस्तो वर्ल्ड वाइड चाहिँ मजाको रहेछ क्या। मैले पनि एक्सप्लोर गर्दाखेरि पछि मान्छेहरूले दामी दामी आफै स्पिकर बनाएर एकदम स्पेसिफिक भएर गर्ने चाहिँ कल्चरै रहेछ।
हो इन्डियामा पनि।
इन्डियामा पनि हुँदो रहेछ नि त्यो। सर्ट्सहरूमा हेरेँ, त्यो के अरे, ट्रकहरूमा ल्याएर त्यो सोडाउन क्या।
ए ओके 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 ओके
अनि मैले त्यहाँनिर कमेन्टमा
त्यो it's कल्चरै रहेछ बाफ्रे, होइन?
हेरेको थिएँ क्या, गर्ल्स not allowed भनेर।
ए।
ट्रक ट्रक क्या दाइ, केटाइ मात्रै। तर मलाई त्यो खतरा लाग्यो। ए अनि म दाइ मेरो साथी चौधरी थियो क्या, अन्त सिमरा गएको थियो क्या दाइ। बा दाइ यार, त्यहाँको साउन्ड सिस्टम क्या, बेस चाहिँ चाहियो क्या, अरू चाहिँ होइन, बेस चाहिँ चाहियो, बेस चाहिँ चाहियो।
कस्तो खतरा बेस चाहिँ हुनु पऱ्यो, थर्किनु पऱ्यो।
अँ थर्किनु पऱ्यो त्यहाँ, त्यो खतरा लाग्यो दाइ। अझै डिजे भनेको अर्कै सम्मान झन् होइन,
ल के हो, फुलमाला हो क्या यस्तो टाइपको।
होइन दाइ, फुलमाला अब हुन्छ नि, अब अरू सबैजना केराको पातमा खाइरहेछ, हामीलाई चाहिँ टेबल कुर्सीले होइन हावा हम्किदिरहेछ, काठमाडौँबाट आएको, अब अर्कै छ क्या हुन्छ नि।
ल
मैले चौधरीहरू चाहिँ अति नै अति मनपर्छ हुन्छ नि, अति हम्बल, अति अति माया गर्ने हुन्छ नि। मैले चाहिँ चौधरीहरूलाई चाहिँ एकदम मनबाट नै हुन्छ नि, उहाँहरूको कुल पूजाहरू पनि हेरेँ हुन्छ नि, रमाइलो हुन्छ नि, तर बेस चाहिँ चाहियो मलाई, केही होइन।
बेस
कल्चर चाहिँ तराई इन्डियाको त्यो ऊ रहेछ है, इन्फ्लुएन्स चाहिँ एकदमै छ उनीहरूको, ठुलो बजाउनु पर्ने, जे होस् लाउड।
हो।
लाउड पर्सनालिटी अनुसार के फेरि पड्किनु पऱ्यो, बेस चाहिँ हुनु पऱ्यो त्यहाँ।
पड्किनु पऱ्यो।
म पनि I like I come from Birgunj. Birgunj भनेको अब लाइक इन्डियाको बोर्डर नै भयो।
त्यहाँ पनि छ होला नि त्यो कल्चर।
अँ
त्यहाँ त्यो कल्चरभन्दा पनि कस्तो हुन्छ बिहाहरूको कल्चर क्या, त्यो उनीहरूको ब्यान्ड बाजा कल्चर के।
अँ हजुर अँ।
त्यो एकजनाले यस्तो बजाएछ, एकजनाले ट्रम्पेट बजाएछ, एकजनाले चाहिँ केटाको भोइस पनि निकालेछ, केटीको भोइस पनि निकालेर गएको छ।